थोरै नमाग, प्रशस्त दिने परमेश्वर बुवा हुनुहुन्छ। आमेन। थोरै नमाग भनेको यहाँ फेरि सबै कुरा आएर पैसामा मात्रै जोडिँदैन। शान्ति थोरै नमाग, चङ्गाई थोरै नमाग, सुस्वास्थ्य थोरै नमाग, होइन, आनन्द थोरै नमाग, धन थोरै नमाग, कुनै पनि कुरा चाहिँ थोरै नमाग, किनभने हामीलाई दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। कतिपटक हामी हाम्रो श्रीमानमा भरोसा गर्छौँ, आफ्नो दिदीमा भरोसा गर्छौँ, आफ्नो दाईमा भरोसा गर्छौँ, आफ्नो बुवामा भरोसा गर्छौँ, आफ्नो श्रीमतीमा भरोसा गर्छौँ। कोही अलिक कमाउने छ भने यसले गर्दा हुन्छ भनेर होइन। यदि भरिएर पोखिन चाहनुहुन्छ भने हाम्रो भरोसा माथि हुनुपर्छ। आमेन। यदि मागेको पुरा पाउन चाहनुहुन्छ, प्रशस्तताको जीवन जिउन चाहनुहुन्छ भने हाम्रो सोच चाहिँ हाम्रो बुवा धेरै ठुलो हुनुहुन्छ, हामी चाहिँ उहाँसँगै छौँ अनि हामी पनि उहाँको शक्तिले सब काम गर्न सक्छौँ, हामी पनि ठुलो छौँ भन्ने सोच राख्न आवश्यक छ। कतिपटक हामी परमेश्वरसँग माग्छौँ, दिनदिनको रोटी मात्रै माग्छौँ। प्रभु आज मलाई खाना जुटाउनुहोस्, प्रभु मलाई साँझ खाना जुटाउनुहोस्, प्रभु मलाई यो जुटाउनुहोस्, प्रभु मलाई एक सरो लुगा जुटाउनुहोस् भनेर हामी केही कुरा मात्रै मागिरहेका हुन्छौँ। तर यहाँ के भनेको छ? थोरै मात्र नमाग है, थोरै नमाग, धेरै माग। आमेन। आफ्नो योग्यता अनुसारले नमाग, उहाँको योग्यता अनुसारले माग। आमेन, हालेलुया। मेरो योग्यता भनेको कम हुन सक्छ, तर उहाँको योग्यता एकदमै बढी छ। आमेन। आजको मेरो वचनको शीर्षक नै के हो भने थोरै नमाग, प्रशस्त दिने परमेश्वर बुवा हुनुहुन्छ। आमेन। थोरै नमाग भनेको यहाँ फेरि सबै कुरा आएर पैसामा मात्रै जोडिँदैन। शान्ति थोरै नमाग, चङ्गाई थोरै नमाग, सुस्वास्थ्य थोरै नमाग, होइन, आनन्द थोरै नमाग, धन थोरै नमाग, कुनै पनि कुरा चाहिँ थोरै नमाग, किनभने हामीलाई दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म सुरुमा एउटा घटनाबाट स्टार्ट गर्छु। हाम्रो घरमा जहिले पनि अब ठुल्ठुलो कुरा मात्रै हुन्छ होइन, ठुल्ठुलो कुरा, ठुल्ठुलो बोली मात्रै हुने भएको भएर मेरो छोरालाई अब केनाललाई पनि यतिसम्म थाहा छ कि मलाई बरु थाहा छैन, मेरो बाबाले अब नेक्स्ट गाडी चाहिँ को किन्नेवाला हुनुहुन्छ, किनभने बोलिराख्नुहुन्छ नि त उसलाई यताउता हिँड्दा ऊ छोरो मेरो गाडी त्यस्तै आउँछ है भनिराख्नुहुन्छ, अनि उसलाई त्यसको नाम पनि थाहा छ क्या, बरु मलाई थाहा छैन। बिहान मैले सोधेको तिम्रो बाबाले किन्ने गाडी को अरे भन्दा उसले भनिदिएको के। यति ठुल्ठुलो कुरा हुन्छ। उसले के भन्छ थाहा छ पास्टर बुवालाई, बाबा हजुरसँग त 10 करोड छ नि, एउटा गाडी किनिहाल्नु न अहिले गएर भन्छ क्या, छ कि छैन? अब पास्टरले अँ हो हो हाँस्नुहुन्छ, हो हो किनिहाल्छु किनिहाल्छु भन्नुहुन्छ के। आइकार रहेछ पास्टर बुवाले जो मागिराख्नु भएको छ, आइकार आइसक्यो भनिरहेको भएर उसले के भन्छ, तपाईँसँग त अरे यत्रो 10 करोड छ, एउटा आइकार किनिहाल्नु न भन्छ क्या उसले। कति इजिली के 10 करोड भने त केही पनि होइन, त्यो गाडी त एउटा होइन दुई तिनवटा मेरो बाबाले किनिदिनुहुन्छ जस्तो कुरा गर्छ। तर सुन्नुहोस् है, तर उसको बाबाले त्यो चाहिँ 10 करोड अहिलेको अहिले भएर किन्न सक्नुहुन्न के। परमेश्वरमा चाहिँ कस्तो छ भने उसको बाबाले पनि परमेश्वरमा भरोसा गरिराख्नु भएको छ, परमेश्वरसँग बोलिराख्नु भएको छ भन्ने कुरो उसलाई थाहा छैन। उसले के भन्छ, तपाईँसँग 10 करोड छ अरे, कहाँ छ उसलाई थाहा छैन, छ भन्छ। अनि अर्कोले भन्छ इन्फिनिटी भन्छ, फेरि अर्कोले इन्फिनिटी भनेको चाहिँ त्यो नसकिने क्या भयो, यति धेरै पैसालाई इन्फिनिटी भन्दो रहेछ। के हो छोरा आयो भनेको इन्फिनिटी भनेको धेरै धेरै पैसा। अर्कोले भन्छ हाम्रो बाबासँग यति धेरै पैसा छ भन्छ क्या। तर रियालिटी भन्ने हो भने येशूको गरिबले हामी धनी भइसकेका छौँ, तर उनीहरूले सोचेको जस्तो पैसा हामीसँग छ। आमेन, आमेन छ, आमेन छ, उनीहरूले भने जस्तो छ। तर उसले भन्छ क्या, जानु त बाबा आजै गएर किनिहाल्नु भन्छ, अहिले गएर किन्नु, दुई तिनवटा किन्नु भन्छ कहिलेकाहीँ त फेरि होइन। अनि पास्टर बा चाहिँ अझ उसको कुरा सुनेर पास्टर छक्क पर्नुहुन्छ, नेगेटिभ बोल्न भएन, अँ हो हो किन्छु भन्नुहुन्छ होइन। हेर्नु है, उसले के सोचेको छ भने मेरो बाबासँग धेरै पैसा छ, मेरो बाबाले जे पनि किन्न सक्नुहुन्छ, एकैचोटि किन्न सक्नुहुन्छ भन्ने उसले सोच राखेको छ। तर बाबासँग त्यो छ छैन उसलाई थाहा छैन, उसलाई यति थाहा छ मेरो बाबासँग धेरै छ, कहाँ छ कति छ थाहा छैन। तर हाम्रो स्वर्गीय बुवासँग चाहिँ धेरै छ। आमेन। त्यो केनानले सोचेको जस्तो होइन के, किनिहाल्नुहुन्थ्यो होला नि त दुई तिनवटा अहिले होइन, छ नि त धेरै होइन।
तर हाम्रो बुवासँग चाहिँ धेरै छ। आमेन। हाम्रो बुवासँग चाहिँ धेरै छ। हालेलुया। त्यो भएर हाम्रो बुवासँग माग्नु माग्नु चाहिँ ठुलै मागौँ। आमेन। हालेलुया, हालेलुया। माग्नु माग्नु धेरै माग्नु। पहिला मेरो उसले के बाजेले भन्नुहुन्थ्यो कि खानु खानु अरे खिर खाने कि जुठो खानु अरे के, खानै जुठो खानु नै छ भने खिर खानु अरे, भात त जहाँ पनि पाइन्छ भने जस्तो होला के। माग्नु माग्नु छ भने परमेश्वरसँग धेरै मागौँ। आमेन। अहिले तपाईँले माग्दै बित्तिकै तपाईँसँग होला नहोला, तर भोलि चाहिँ हुन्छ। आमेन। भोलि चाहिँ हुन्छ। हिजो दिपा हाम्रो घर गएको थिएन अस्ति, दिपाले दराजमा हेरेर मेरो दराजमा चाहिँ घरको फोटो थियो, के के थियो होइन, अनि पास्टर बाकोतिर गाडी अनि बाइकहरू थियो। अनि सायद त्यो घर छिटै आएको भएर उसलाई त्यो पास्टर बाले मागे हो, पास्टर बा धेरै विश्वासमा हुनुहुन्छ भन्ने भयो होला। यो बाबाको हो भन्यो यो ड्याडको दराज हो भन्दै थियो, ड्याडको होइन मेरो हो भन्दै मैले, यो मेरो हो यो ड्याडको हो भन्न खोजेको। कुनै दिनमा त्यो फोटो टाँस्दै गर्दा आएन क्या, टाँस्दा बित्तिकै, तर अहिले त आइसक्यो नि त। आमेन। त्यो भएर परमेश्वर बुवासँग माग्नु नै छ भने धेरै मागौँ। आमेन। हरेक कुरा धेरै नै मागौँ। हालेलुया। हामी दोस्रो राजा 4 अध्यायबाट हेर्नेछौँ। दोस्रो राजा 4 अध्यायमा हेऱ्यो भने यहाँ विधवाको एउटा घटना छ होइन। त्यहाँ विधवाको घटना हेर्ने हो भने तपाईँले उनको श्रीमान बितिसकेको छ, उनको दुईटा छोरा छ, उनी चाहिँ के छन्, विधवा छन्। अनि त्यो विधवा मात्रै होइन, उनीसँग धेरै ऋण छ क्या पछाडि। हुन्छ नि कतिवटा ऋण छैन भने त मान्छेले आफ्नो घरमा भएको अलिअलि खाएर शान्तिसँग बस्न सक्छ नि त। तर त्यहाँ कस्तो अवस्था थियो भने उनीसँग धेरै ऋण थियो। ऋण मात्रै होइन कि त्यो साउ हुन्छ नि, त्यो ऋण दिएका मान्छेहरू चाहिँ दिनदिनै घरमा आएर हप्कार्ने थर्काउने गर्थे। अनि उसका छोराहरूलाई चाहिँ म घर लिएर अब तिमीलाई उ गरिदिन्छु, के भन्छ, यिनीहरूलाई दास बनाउँछु, कमारा बनाउँछु भनेर थर्काइराख्ने हुन्छ। अनि उनले के गर्छन् भन्दा अब आतेर हतासेर अब हुन्छ निराश भएर भन्दा पनि उनी चाहिँ के गर्छन्, बस्नुभन्दा म चाहिँ परमेश्वरको जन ठाउँ जान्छु भनेर उनी परमेश्वरको जन ठाउँ जान्छन्। आमेन। परमेश्वरसँग जनसँग गएर म यस्तो यस्तो समस्यामा छु, के गरौँ भन्दै गर्दा चाहिँ त्यहाँ एलिसाले भन्छन्, 2मा हेर्नुभयो भने एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। अनि तिनले भनिन्, हजुरकी दासीसँग एउटा भुड्कुलोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीबाट रित्तो भड्कुलाहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। हेर्नु है, यहाँ भन्छ थोरै मात्र नमाग। उनले अब हेर्नु है, अहिले चाहिँ हामी सिधै परमेश्वरसँग जान सक्छौँ क्या, हाम्रो समस्यालाई लिएर, हाम्रो रोगलाई लिएर, हाम्रो अभावलाई लिएर, हाम्रो गरिबीलाई लिएर, अशान्तिलाई, जस्तो सुकै कुरा छ नि, हामी सिधै परमेश्वरसँग जान सक्छौँ। पुरानो नियममा यो थिएन, तर उनी कहाँ गइन्? परमेश्वरसँग गएको जस्तै परमेश्वरको जन कहाँ गइन्। आमेन। अनि परमेश्वरको जन कहाँ गइसकेपछि अब उनको समस्या समाधान हुनेवाला थियो। तर पहिले नै परमेश्वरका जन एलिसाले के भनेका थिए भने, तिमी भाँडाकुँडा, उनलाई थाहा थियो क्या यिनी यस्तो ऋणमा छन्, यिनको घरमा त्यति ठुलो भाँडै छैन होला, गएर छिमेकीसँग मागेर ल्याएर आऊ, भाँडाहरू छिमेकीसँग लिएर आऊ, तर माग्दै गर्दा थोरै नमाग है, धेरै भाँडा लिएर आऊ। आमेन। थोरै नमाग, धेरै भाँडा लिएर आऊ, अब तिम्रो जीवन परिवर्तन हुनेवाला छ भनेको हो क्या। तर उनी गइन्, उनले आफ्नो योग्यता अनुसार नै भाँडा मागेर ल्याइन्। यहाँ तल हेर्नुभयो भने जति उनको भाँडा थियो नि, भाँडा हुँदासम्म चाहिँ त्यो तेल निस्क्यो। तल हेर्नुभयो भने 3मा भन्छ, एलिसाले भने, गएर आफ्ना सबै छिमेकीबाट रित्ता भड्कुलाहरू भनेको भाँडाहरू मागेर ल्याऊ, थोरै नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन, भट्कुलोको तेल ती सबै भाँडाहरूमा खनाऊ र भरिएका भाँडाहरू अलग्गै राख। अनि तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भड्कुलकाहरू ल्याएर तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई जवाब दियो, तब एउटै भडुल्को पनि छैन, तब तेल आउन बन्द भयो। हेर्नु यहाँ चाहिँ के छ भने तिनले भित्र गए, तिनजना मिलेर तिनले जति पनि त्यहाँबाट निस्किने थियो नि त्यो भाँडाहरू थाप्दै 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 गए, तेल निस्किँदै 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 गयो। अनि अन्तिममा हेर्दाखेरि चाहिँ तिनको भाँडा सक्यो। भाँडा जब सक्यो नि तेल आउन पनि बन्द भयो। हालेलुया। यहाँ के बुझ्छौँ भने यदि उनले ओहो परमेश्वरको जनले अब परमेश्वरले नै मेरो समस्या सबै समाधान गर्दै हुनुहुन्छ, मेरो ऋणबाट मलाई छुटकारा दिँदै हुनुहुन्छ भने अब म यति धेरै ल्याउँछु, बरु एकछिन टाइम लगाउँछु, म चाहिँ भएभरको ठुल्ठुला भाँडाहरूको जुगाड गर्छु भन्ने उनले सोचिनन्। उनको दिमागले जति भ्यायो उनले त्यति नै ल्याइन्। अनि तर त्यो चाहिँ उनको लागि इनफ थियो। फेरि उनको ऋणहरू पनि चुक्ता भएर केही समय खानको लागि पनि थियो, त्यतिमा पनि के भयो, प्रशस्त भयो। आमेन।
हेर्नु है, मैले भन्न खोजेको के त भन्दा कतिपटक हामी परमेश्वरसँग माग्छौँ, दिनदिनको रोटी मात्रै माग्छौँ। प्रभु आज मलाई खाना जुटाउनुहोस्, प्रभु मलाई साँझ खाना जुटाउनुहोस्, प्रभु मलाई यो जुटाउनुहोस्, प्रभु मलाई एक सरो लुगा जुटाउनुहोस् भनेर हामी केही कुरा मात्रै मागिरहेका हुन्छौँ। तर यहाँ के भनेको छ, थोरै मात्र नमाग है, थोरै नमाग, धेरै माग। आमेन। आफ्नो योग्यता अनुसारले नमाग, उहाँको योग्यता अनुसारले माग। आमेन, हालेलुया। मेरो योग्यता भनेको कम हुन सक्छ, तर उहाँको योग्यता एकदमै बढी छ। आमेन। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। अघि मैले सुरुमै भने, मेरो छोराले चाहिँ पास्टर बाबालाई धेरै धनी सोध्छ क्या, यति धेरै धनी सोध्छ कि अब त्यो तिनीहरूको सोचे अनुसार हुनेछ। हिजो मलाई के भन्दै थियो, मामु हामी स्विमिङ पुल कहिले बनाउने हो घरमा? किनभने पहिला उनीहरूले स्विमिङ पुल भनिरहेको थियो नि त घरमा, होइन? स्विमिङ पुल भएको घरमा हामी सर्ने हो भन्दै थियो। अब त्यहाँ अब स्विमिङ पुल बनाउने ठाउँ छैन जस्तो लाग्यो होला उसलाई। हाम्रो स्विमिङ पुल चाहिँ कहिले बनाउने हो भन्दै थियो क्या। मैले बनाउने हो बनाउने हो भने कहाँ बनाउने? अगाडितिर बनाउने हो। अगाडि ठाउँ छ भन्दा अरू ठाउँ छ त भन्दै थिएँ मैले, होइन? अनि त्यसपछि मैले भन्न खोजेँ, अब सोच्नु होला कसरी हुन्छ परमेश्वरमा भन्यो भने म तपाईँलाई पद देखाउँछु। यूहन्ना 10:10 जानुभयो भने त्यहाँ के भन्छ त भन्दाखेरि, यूहन्ना 10:10 भन्छ, चोर त चोर्न, मार्न, नाश पार्न मात्र आउँछ, तर म त आएँ तिमीलाई जीवन दिन, त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। उहाँले हामीलाई जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आउनुभयो। आमेन। अब यो कुरालाई हामीले चाहिँ टार्न मिल्दैन है। वचन के हो? दुई धारे तरबार हो, वचन टल्दैन। आजको भजनै त्यही प्रायः जस्तो त्यही थियो नि, होइन? उहाँ चाहिँ सर्वभौम एकदमै ठुलो परमेश्वर हुनुहुन्छ, उहाँको वचन टल्दैन, सबै कुरा टल्छ भन्ने खालके आज हामीले भजनहरू पनि सुनिरहेको थियौँ। यहाँ चाहिँ के भन्छ भने चोर चोर्न, मार्न, नाश पार्न आयो, तर येशू प्रभु हाम्रो लागि आउनुभयो जीवन दिनको लागि। आमेन। त्यो पनि प्रशस्त मात्राको जीवन दिनको लागि। अनि यो वचनलाई आफ्नो बनाउने क्या, आमेन, आफ्नो बनाउने। अस्ति नै एकचोटि पास्टरले भन्नुभएको थियो नि, केनानलाई चाहिँ बर्थडेमा त्यो लस्सी कि के दिन्छु भन्नुभएको रहेछ, अनि नदिनु भएको रहेछ क्या उसको बर्थडेमा। यहाँ हाम्रो उपवास भइरहेको थियो, त्यो दिनमा कस्तो उपवास प्रार्थना भ्याइयो, अनि यत्रो ठुलो पानी परिरहेको थियो, पास्टर बा चाहिँ मलाई नलिएर कता गायब के। त्यो धेरै जिद्दी, हजुरले भने होइन मेरो बर्थडेमा दिन्छु भनेर पुरा रोएरै हुन्छ नि, दिन्छु भने होइन खुर्क दिनु भनेर बाहिर कता रोएछ, अनि पास्टर बाहिरैबाट उसलाई खुवाउनलाई लग्नु भएको छ क्या। यहाँ वचनमा के भनेको छ, म तिमीलाई प्रशस्तताको जीवन दिन आएँ। आमेन। अनि हामीले पनि भन्न सक्नुपर्छ, प्रभु तपाईँ प्रशस्तताको जीवन दिन आउनुभएको। आमेन। तपाईँ प्रशस्त मात्राको जीवन दिन आउनुभएको, खोइ त मेरो जीवनमा छैन, तपाईँ दिन सक्नुहुन्छ, दिनुहोस्। आमेन। तपाईँ दिनुहोस्, म कुर्न तयार छु, तर म प्रशस्तताको जीवन नजिएर यो ऋणबाट, यो समस्याबाट, यो सबै कुराबाट छुटकारा नभएर म यहाँबाट जाँदिनँ प्रभु। एउटा भजन छ नि, तपाईँको द्वारमा आएको छु, तपाईँले मेरो आवाज नसुनेसम्म म यहाँबाट जाँदिनँ। आमेन। त्यही प्रकारको जिद्दी हामीमा हुनुपर्छ कि एउटा बच्चा जस्तै। हामी को हौँ? कतिपल्ट हामी जब अलिकति ठुलो हुन्छौँ नि, आफूलाई धेरै ठुलो मान्छौँ र हामी एकदम भ्यालु बढाउन थालिहाल्छौँ क्या, होइन? हामी एकदमै नाच्न छोडिदिन्छौँ, धेरै खित्का छोडेर हाँस्न छोडिदिन्छौँ। त्यो हुन्छ नि, हामी ठुलो भयौँ भनेर हामी चाहिँ आफूले आफूलाई निराशमा राख्ने, आफूले आफूलाई भ्यालुवान बनाउन थाल्छौँ। तर हामी जति ठुलो उमेरमा भए तापनि परमेश्वर बुवाको हामी के हौँ? छोराछोरी हो। आमेन। म जहिले पनि भन्छु, हामी परमेश्वर बुवाको के हौँ? छोराछोरी हो। अनि यहाँको वचनमा भनेको छ, उहाँले म प्रशस्तताको जीवन दिन आएँ। आमेन। अनि उहाँ आउनु नै के को लागि थियो भने प्रशस्तताको जीवन जिउनु। मैले एक दिन पास्टर अङ्कित साजनको वचन सुन्दै थिएँ, कतिजनाले पाउँदैन अरे के, माग्छ तर पाउँदैन, किनभने परमेश्वरको कुरा र तलबाटको कुरा मिल्दैन अरे के। हामीले माग्दै गरेको कुरा र उताबाट दिएको कुरालाई मिल्दैन अरे के। अहिले पनि कतिपल्ट रोएर, गिडगिडाएर, होइन, दुखी पीडित जस्तो फिल गराएर परमेश्वरसँग मागिरहेको हुन्छ, तर हाम्रो हकको कुरा हो, हामीले पाइसक्यो, मेरो कुरा हो, त्यो मलाई दिनुहोस् भनेर माग्न चाहिँ सक्दैनौँ। अनि प्रभुलाई धन्यवाद दिन सक्दैनौँ, प्रभु तपाईँ त प्रशस्तताको जीवन दिन आउनुभएको, म किन ऋणमा? वचनमा भन्छ तपाईँले ऋण लिने होइन दिने बनाउँछु भन्नुभएको छ। यो वचन मेरो जीवनमा किन पुरा भएन? के तपाईँ झुट बोल्नुहुन्छ? बाइबलमा भन्छ उहाँ झुट बोल्नुहुन्न। आमेन। उहाँ कहिले पनि झुट बोल्नुहुन्न, उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँ हिजो आज भोलि सदा सर्वदा एक समानको हुनुहुन्छ। तपाईँ र म बुढो हुन्छौँ, तपाईँ र म एक दिन परमेश्वरको घरमा जान्छौँ, तर उहाँ बुढो पनि हुनुहुन्न, उहाँको कपाल पनि फुल्दैन, उहाँ सदा सर्वदा एक समानको हुनुहुन्छ। आमेन। हामीले भन्न सक्नुपर्छ कि बुवा तपाईँ झुट बोल्नुहुन्न। आमेन। तपाईँ झुट बोल्नुहुन्न। अनि तपाईँले भजन सङ्ग्रह 23:5 मलाई लाग्छ सबैको यहाँ यो चाहिँ कण्ठै हुनुपर्छ, कण्ठै छ सबैलाई। भजन सङ्ग्रह 23:5 भन्दछ, यहाँ अन्तिममा भन्छ, तर म सुरुदेखि पढिदिन्छु।
मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हालेलुया। भरिएर पोखिन्छ भनेको के हो? उहाँसँग माग्नुहोस्, थोरै नमाग्नुहोस्, धेरै माग्नुहोस्, उहाँले भरिएर पोखिने गरेर दिनुहुन्छ। आमेन। भरिएर पोखिने गरेर दिनुहुन्छ। आमेन। हालेलुया। फेरि कतिपल्ट होला कि कहाँबाट कसरी, कहाँबाट कसरी हामीलाई थाहै छैन। हामी सास कसरी फेरिरहेछौँ थाहा छ हामीलाई? थाहै छैन। हाम्रो खाना खान्छौँ, अब हामी त्यति ठुलो डक्टर पनि के डक्टरै होइन, हामी ठुलो के कुरा गर्नु म भनिरहेको छु, हामी त्यति ठुलो डक्टर होइन र, हामी डक्टरै होइन नि त, होइन? हामीलाई थाहै छैन खानाभित्र गएर के हुन्छ, कसरी कहाँ कहाँ के हुन्छ, कहाँबाट निस्किन्छ। हामीलाई थाहा छ यहाँबाट जान्छ निस्किन्छ भन्ने थाहा छ, तर भित्र के प्रोसेस हुन्छ हामीलाई केही पनि थाहा छैन। हालेलुया। हामीलाई केही पनि थाहा छैन, तर वचनले भन्छ हुन्छ भनेपछि हुन्छ। कहाँबाट हुन्छ, कसरी हुन्छ, किन हुन्छ, कसले गर्दा हुन्छ, हामीलाई त्यो थाहा छैन, तर उहाँले गर्नुहुन्छ। आमेन। मलाई अस्ति भगवतीले एउटा गवाई सुनाउनु भएको थियो बाहिर शनिबार। एकजना व्यक्ति एकदमै ऋणमा हुनुहुन्थ्यो अरे, अनि उहाँ एकदमै गाह्रोमा भएर घर लिलाम लाग्नुभन्दा अब यो घरलाई बेचिदिन्छु भन्नेतिर लाग्नु भएको रहेछ। अनि उहाँले चाहिँ प्रार्थना गर्नुभयो, अनि त्यसपछि उहाँलाई भन्नुभएछ परमेश्वरले जुटाउनुहुन्छ, अब कहाँबाट केबाट थाहा छैन, तर प्रभुले अचम्म गर्नुहुन्छ भन्नुभएको रहेछ। अनि त्यही अनुसारले उहाँले विश्वास गरेर प्रार्थना गर्नुभएको रहेछ। तपाईँलाई थाहा छ, एकजना पहिला भाडामा बसेको मान्छे रहेछ, त्यही घरमा भाडा बसेको मान्छे। अनि एक दिन चाहिँ अस्ट्रेलिया जाने रहेछ केही दिनपछि, अनि भेट्न आएछ। अब सम्बन्ध हुन्छ नि त होइन, कति लामो समयसम्म बसेको। त्यसपछि आउँदै गर्दा चाहिँ अब कुराकानी भएछ, अनि जाने बेला यस्तो भनेछ, अब म चाहिँ अब अर्को पटक आउँछु अस्ट्रेलियाबाट अनि भेटौँला भनेछ क्या। अब खै बाबु भेट हुन्छ कि हुन्न, अर्को पटक म यहाँ हुन्छु कि हुन्न, यो घर त मेरो लिलाम लाग्ला छ, बेच्ने हो क्या अरे, अर्को ठाउँमा हुन्छु होला भन्नुभएछ क्या। हो र किन के भन्दै गर्दा पछि लास्टमा कुरा यताउता भएछ। तपाईँलाई थाहा छ कति हो ऋण, यति दियो, लास्टमा सबै उहाँले तिर्दिनु भयो अरे क्या। कल्पना थियो पहिला भाडामा बस्ने मान्छे अहिले आएर ऋण पुरै तिर्दिनु कल्पना त्यो सम्भव थियो? थिएन के। अनि मान्छे 2 रुपियाँ दिन्न, 2 रुपियाँ दिए पनि सम्झिरहन्थ्यो 2 रुपियाँ खाएको थियो मान्छेले भनेर। हो किन भन्नुहोस् त? यदि मनबाट प्रभुको लागि भनेर बिउ भनेर कसैलाई दिएको छ भने त्यो सम्झिँदैन होइन, त्यो प्रभुलाई दियो। तर कसैले बिना सित्तीमा खाओस् त, 2 रुपियाँ पनि याद गर्छ, त्यो ठगेर खायो मेरो 2 रुपियाँ खायो त्यसले भनेर मान्छे सम्झिन्छ। 2 रुपियाँ दिन्न, पुरै ऋण कसरी तिर्दिन सक्छ? अब कति ऋण थियो मैले थाहा भएन, तर जति भए पनि अब लिलाम लाग्ने भन्ने चाहिँ पक्कै पनि धेरै थियो होला। परमेश्वरले बाटो तयार गर्नुभयो होइन, आफ्नो स्वर्गदूतहरूलाई खटाउनु भयो। अहिले तपाईँको रोग निको डक्टरले हुँदैन भनेको छ, तपाईँको दिमागमा मेरो दिमागमा पनि त्यसको उपचार हामीलाई थाहा छैन, तर डक्टरहरूका डक्टरलाई थाहा छ। आमेन। उहाँले गर्न सक्नुहुन्छ। अहिले तपाईँको ऋण छ होला, त्यो ऋण कसले चुक्ता गर्ला, कहाँबाट गर्ला, कसरी गर्ला, म यति सामान्य मान्छे कसरी त्यहाँ पुगाउला भनेर कतिको दिमागमा लागिरह होला, तर त्यो हाम्रो समस्या होइन क्या। कसले भन्थ्यो क्या, आँप खाऊ न गुटली किन गन्छौ भन्थ्यो नि कसले पहिला पहिला उतातिर क्या, हाम्रोतिर आँप खाने हो अरे क्या, त्यसका दाना के को हामीलाई मतलब भएन। हामी आशिषित हुने हो, कसरी हुन्छ त्यो हाम्रो काम होइन, त्यो परमेश्वरको काम हो। आमेन। वचनमा भन्छ नि तिमीहरूले बिउ छर भन्छ क्या, बिउ छर भन्न खोजेको बाहिर उसमा क्या, जस्तै हामीले बारीमा खन्यौँ, गोड्यौँ, ढुङ्गा झारहरू सबै हटायौँ अनि बिउ छर्यौँ भने हामी भोलि बिहान जान्छौँ त कसरी उम्रिन्छ होला, यसका जरा कहाँबाट आउँछ होला, हामी हेर्छौँ त? कतिजना हेर्नु छ हात उठाउनुहोस् त। म चाहिँ हेर्दिनँ है। हामी कोही पनि हेर्दैनौँ कि त्यसको जरा कहाँबाट आउँछ, त्यसको टुप्पा कहाँबाट आउँछ, फल कहाँबाट आउँछ, त्यसको पात कहाँबाट आउँछ, हामी एक दिन पनि हेर्दैनौँ। हामीले चाहिँ रोप्ने काम गऱ्यौँ, बढाउने काम उहाँले गर्नुहुन्छ। आमेन। सेम त्यस्तै सुसमाचार पनि हामीले सुनाउने काम गऱ्यौँ, परमेश्वरले आत्मा जित्नुहुन्छ। आमेन। कसरी कहाँ कुन दिन कसरी हामीलाई थाहा छैन, तर उहाँले जित्नुहुन्छ। त्यसै गरी हाम्रो समस्या पनि कहाँ कसरी कसले भन्ने छैन। यहाँ वचनमा लेखिएको छ, यहाँ के भन्छ, मेरो कचौरा भरिएर पोखिन्छ भनेपछि पोखिन्छ। आमेन। भरिएर पोखिन्छ भनेपछि पोखिन्छ। पहिला पहिला चाहिँ मेरो आमा यहीँ हुनुहुन्छ, मेरो आमालाई मैले तपाईँलाई भनेको नि होला, बाटोमा स्कुल जाँदै गर्दा चाहिँ बाटोमा मान्छेलाई भन्नुहुन्थ्यो कि मेरो छोरी लोभी छ, यहाँ चाहिँ आउँदै गर्दाखेरि उ गरेर म पैसा तिर्छु भनेर पैसा पहिल्यै तिरिराख्ने, यहाँबाट आयो भने मेरो छोरीलाई फलफुल दिनु, लस्सी दिनु है, एकदम लोभी छ, अनि त्यो लाज पनि मान्छ, त्यो किनेर खान्न, भोकै भयो भने भोकै बस्छ अरे के। अनि त्यति बेला मलाई के लाग्थ्यो भने, अब मैले प्रभुलाई चिनेको थिएन होइन, केही थाहा थिएन, अनि मलाई के लाग्थ्यो भने मैले धेरै फुर्मास खर्च गरेँ भने अब मेरो पछाडि भाइहरू छ, बहिनीहरू छ, उनीहरू सबैले गऱ्यो भने त आमा बाउलाई गाह्रो हुन्छ भनेर म चाहिँ अलिकति हुन्छ नि त्यो कुरामा सोच्थेँ क्या आमा बाउको लागि। अनि मेरो आमाले चाहिँ पुरा बदनाम गर्दै माया हो त्यो हुन त, अनि म खान्थेन खान त। तर मैले एउटा कुरा के बुझेँ भने हाम्रो कोसिसले, हाम्रो क्षमताले चाहिँ हामी गर्ने होइन रहेछ। आमेन।
मैले जति त्यहाँ लोभ गरेर बचाउन सके पनि मैले धनी बनाउन सकिनँ के अरे आमाहरूलाई। सके त, सके भए त खतरा 10-12 तला घर लगाइदिन्थ्यो होला त्यही, होइन? अब जस्तो घर थियो त्यस्तै घर थियो, जति जग्गा थियो त्यति थियो, त्यसमा एक पनि थपिदिनै सकिनँ मैले जति लोभ गरे पनि। तर अहिले मैले के बुझेँ भने मेरो परमेश्वरले मेरो कचौरा भरेर पोख्नुहुन्छ। आमेन। त्यो भएर म अहिले लोभ गर्दिनँ नि, म भोलिको लागि सोच्दै सोच्दिनँ क्या, अहिले भोलिको लागि सोच्दै सोच्दिनँ। जब म परमेश्वरमा भरोसा गरेर मेरो कचौरा भरिएर पोखिन्छ भनेर म सधैँ घोषणा गर्छु नि, साँच्चीकै मेरो कचौरा भरिएर पोखिरहेको हुन्छ। आमेन। पास्टर बुवा यहाँबाट अस्ति जाँदै गर्दा, किनभने अब उहाँ त विश्वासद्वारै जानुभएको हो नि त, अनि उहाँ त आफ्नै भाडा यताउता, अब म धेरै कुरा भन्नै गएन किनभने घरहरू पनि हुँदैछ। मलाई चाहिँ पास्टर बुवाले छुट्टाहरू छोडेर जानुभएको थियो क्या, छिल्लर हुन्छ नि छुट्टाहरू, 10-10 20-20 को नोटहरू छोडेर जानुभएको थियो। मैले पनि केही भनिनँ, अब घरमा छ, आफ्नो घरमा खानेकुराहरू छँदैछ, अब किन उहाँलाई छ छैन किन माग्नु पऱ्यो, मेरो त उहाँले खाँचो पुरा गर्नुहुन्छ नि त, म जहाँ जान्छु उहाँले जुटाउनुहुन्छ। आमेन। जे गर्छु उहाँले जुटाउनुहुन्छ भनेर मैले त्यो विश्वास गरेँ। अनि मैले चाहिँ मेरो कचौरा भर्ने काम त उहाँको, प्रशस्तताको जीवन दिने उहाँको, पास्टर बुवासँग त छ कि छैन, आफ्नै उहाँले आफ्नै गर्नुभएको होस् जेसुकै होस् भनेर मैले सोचेँ। अहिले पास्टर बुवाको गएको दिनदेखि अहिलेसम्म म तपाईँलाई भनौँ बेस्ट खाएको छु, जहाँ जाँदा पनि ट्याक्सीमै गएको छु, प्रभुले जुटाइराख्नु भएको छ। त्यति मात्र होइन, अलिकति केही कोही अब घर बन्दैछ त्यही भएर कोही माग्ने आउँछ नि त, त्यो तिर्नेमा पनि मैले केही ठाउँमा अब तिर्नुपर्ने हुन्छ नि त हाम्रो, त्यहाँ तिर्ने ठाउँमा पनि तिरिरहेको छु। त्यो पास्टर बुवाले होइन क्या, स्वर्गका परमेश्वर बुवाले। आमेन। कतिपटक हामी हाम्रो श्रीमानमा भरोसा गर्छौँ, आफ्नो दिदीमा भरोसा गर्छौँ, आफ्नो दाईमा भरोसा गर्छौँ, आफ्नो बुवामा भरोसा गर्छौँ, आफ्नो श्रीमतीमा भरोसा गर्छौँ, कोही अलिक कमाउने छ भने यसले गर्दा हुन्छ भनेर होइन। यदि भरिएर पोखिन चाहनुहुन्छ भने हाम्रो भरोसा माथि हुनुपर्छ। आमेन। बुवाले, आमाले, श्रीमानले, श्रीमतीले तपाईँको आवश्यकता पुरा गरिदिन सक्नुहुन्छ, तपाईँलाई मर्न दिनुहुन्न, एउटा लुगा लगाइदिन सक्नुहुन्छ, तपाईँलाई हुन्छ नि खाना दिन सक्नुहुन्छ, भोको राख्न नदिनु नपर्ला, तर हाम्रो प्रशस्तताको जीवन जिएर इच्छा पुरा गर्ने हो भने उहाँले मात्रै गर्न सक्नुहुन्छ। आमेन। हामी ठुलो ताली बजाएर बुवालाई धन्यवाद दिउँ। हाम्रो आवश्यकता पुरा गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यो भएर आफ्नो श्रीमानको योग्यता जति, आफ्नो श्रीमतीको योग्यता जति, आफ्नो बुवाको योग्यता जति, मेरो योग्यता जति परमेश्वरसँग नमागौँ। हालेलुया। नमागौँ, किनभने उहाँले हामीलाई जुटाउनुहुन्छ, उहाँले भरेर पोख्ने काम उहाँको हो। आमेन। यहाँ त्यही भन्छ, म तिम्रो चाहिँ कचौरा भरेर पोखिन्छु भनेको तिमीलाई पनि पुऱ्याएर अरूलाई पनि पुग्ने बनाइदिन्छु, अरूलाई दिने बनाइदिन्छु। आमेन। अरूलाई दिने बनाइदिन्छु। भरिएर पोख्ने भनेको आफूलाई मात्र पुग्ने होइन, आफूसँग प्रशस्तै भएर अरूलाई पनि दिने बनाइदिन्छु भन्नुभएको। आमेन। अनि यो वचन चाहिँ फेल खाँदैन है। कतिपय मान्छेले चाहिँ मान्छेलाई मात्रै भरोसा गर्नाले श्रापित भएको क्या, त्यसले दिएन भन्छ, मन दुखाउँछ, यसले यो गरेन, त्यसले यो गरेन भन्छ, अब बिचरा कहाँबाट गर्छ, उहीसँग छैन। अनि हुन्छ नि कतिवटा मान्छेमा भरोसा गर्छ, यसले यो किन्दैन, ऊ किन्दैन, यसलाई यो दिएन, त्यो दिएन, ए यसले यो दिनुपर्ने, मलाई दुःख परेको होला भन्छ क्या। बिचरा उसँग छ कि छैन गोजी छाम्नु न। मैले भने त अस्ति पास्टर बुवा जाँदै हुनुहुन्थ्यो, अब मलाई उहाँको टिकट सिकेट काट्नुपर्छ थाहा थियो नि त, मैले उहाँको टिकटको बारेमा सोधेको थिएन होइन, यताउता घरको लागि सोधेको थिएन भने मेरै लागि पनि पास्टर बुवा जाँदाखेरि जब 10-20 रुपियाँ दिएर जानुभयो भनेर के मन दुखाउनु, उहाँसँग छ होला, प्रशस्त थियो होला, मैले सोद्धा पनि सोधिनँ। तर मैले भन्न खोजेको के हो भने उहाँले दिएको भए बढीमा 5-6 हजार दिनुहुन्थ्यो होला के, तर मेरो परमेश्वरले प्रशस्तै दिनुभएको छ। आमेन। प्रशस्तै दिनुभएको छ के, साँच्ची भनेको प्रशस्तै प्रशस्तै पोखिने गरेर दिनुभएको छ। हालेलुया। अनि यो वचनमा भने जस्तै उहाँले चाहिँ हाम्रो शिरलाई त्यसले अभिषेक गर्नुहुन्छ, हाम्रो कचौरा भरिएर पोखिन्छ। हालेलुया, हालेलुया। अनि अर्कोमा भन्छ, परमेश्वरले भन्नुभएको छ, परमेश्वरसँग माग्नेलाई उहाँले राज्य दिनुहुन्छ अरे के। भात मात्रै होइन, लुगा मात्रै होइन, उहाँले हामीलाई माग्नेहरूलाई राज्य दिनुहुन्छ। हालेलुया। अनि तब तल भन्छ मसँग माग, भजन सङ्ग्रह 2:8 भन्छ मसँग माग, म सारा पृथ्वीलाई तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु अरे के। सारा पृथ्वी। अब फेरि यो विश्वासै लाग्दैन हामीलाई, यो हामीलाई पृथ्वी चाहिएको पनि छैन, तर परमेश्वरले हामीलाई चाहिने थोक सबै दिनुहुन्छ। आमेन। जति बेला हामीसँग केही थिएन, हामी साँच्चीकै भनेको तपाईँहरूलाई भन्छु, कतिपल्ट ए पास्टर हो, पास्टरलाई त भ्याङ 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 आउँछ होला यताउता भनेर यहीँ सफलता हुनुहुन्छ। सफलताले के भन्नुभएको थियो, हाम्रो घर बनाउनुभन्दा पहिला बिमा गर्नु भन्नुभएको थियो कि थिएन है। अनि उहाँले चाहिँ म हालिदिन्छु पनि भन्नुभएको थियो, ऋणमा चाहिँ नहाल्ने भन्यौँ हामीले, किनभने घर विश्वासद्वारा बनाउँदैछौँ, अनि यता बिमा पनि अब फेरि हामीसँग अहिले छैन, तर भएको बेला चाहिँ गर्छौँ। अहिले अब भन्नाले त्यो बिमा गर्नलाई छैन, अरू त प्रशस्तै छ है, फेरि फेरि नेगेटिभ बोल्नु हुँदैन, अरू चाहिँ प्रशस्तै छ। तर परमेश्वरले आज यहाँसम्म जुटाउनु भएन त।
पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिन्छु भन्नुभएको छ भने एउटा घर दिन सक्नुहुन्न? दिनुहुन्छ। आमेन, दिनुहुन्छ। आमेन, दिनुहुन्छ। तपाईँले निरोगी बनाउन सक्नुहुन्न? सक्नुहुन्छ। उहाँको नाम नै के हो? यहोवा राफा हो, जसको अर्थ हो यो निको पार्ने परमेश्वर, चङ्गाई गर्ने परमेश्वर। आमेन। उहाँको नाम नै यहोवा इरे हो, तपाईँ र मेरो लागि जुटाउने परमेश्वर। आमेन। तपाईँको र मेरो धेरै काम छ। पास्टरले भन्नुहुन्छ नि, परमेश्वरको एउटै काम छ, तपाईँलाई र मलाई सहायता गर्ने, तपाईँलाई र मलाई हेर्ने, तपाईँलाई र मलाई कसरी हुन्छ यिनीहरूलाई खुसी बनाउने क्या। परमेश्वरको लक्ष्य र काम त्यही मात्रै हो। म बिहानै उठेँ आज 4 बजे, अनि उठ्दै गर्दा 3-4वटा मच्छर छिरेको रहेछ झुलभित्र। किनभने अहिले हाम्रो नयाँ भएको र कतिलाई कसले झ्याल खोलिदिन्छ, कसले ढोका खोलिदिन्छ, कतिले मान्छे छिर्छन्, त्यसो मच्छर पनि छिर्छन् होइन। अनि त्यो मच्छर छिरेको रहेछ क्या। म वचनहरू तयारी त थियो, तर पनि म अरू अरू एकदम मनन गर्दै थिएँ। यसरी हेरेको मेरो छोराले यस्तो गरेको देखेँ क्या मैले। अनि उसलाई मच्छरले टोक्यो भनेर मैले सबै काम छोडेर त्यो मच्छर मार्नतिर लागेँ। ती मच्छर नमार्दासम्म जेसुकै होस् मैले चाहिँ वचनतिर हेर्दा पनि हेरिनँ। सबै मच्छर मारेपछि अनि मजाले यसरी हेरेँ, अब शान्त सुतेँ भने चाहिँ बल्ल म आफ्नो कामतिर लागेँ क्या। बुझ्नुभयो? म मेरो छोराछोरीलाई एउटा जब मच्छरले टोकेको पनि चाहन्न क्या। परमेश्वर र तपाईँलाई र मलाई मच्छरले होइन, मच्छर त सामान्य कुरा हो। उहाँले हामीलाई केही पनि एउटा हुन्छ नि, शिरको केस पनि झर्नुभन्दा पहिला परमेश्वरले हेर्नुहुन्छ। आमेन। यो शिर झरेपछि यसलाई केही घाटा हुन्छ कि हुँदैन भनेर। आमेन। उहाँले चाहिँ एउटा पातलाई खस्दा पनि हेर्नुहुन्छ। तपाईँलाई र मलाई बिना स्थितिमा, अभावमा, रोगमा, गरिबीमा, श्रापमा परेर मर्न दिनुहुन्न। तर हामीले चाहिँ यो बच्चालाई आफ्नो बनाएर त्यही अनुसारको सोचेर बोल्नु चाहिँ पर्छ। आमेन। बोल्नु चाहिँ पर्छ। आमेन। अनि तल चाहिँ अब हामी एकचोटि हेरौँ, यो मैले केही पदहरू देखाएँ तपाईँलाई। अब हामी हेरौँ हाम्रो परमेश्वर बुवा के के गर्न सक्नुहुन्छ त्यसको बारेमा हेरौँ है त। तपाईँले मलाई हेर्नु भएको छ, म गाउन सक्छु भन्ने देख्नु भएको छ होइन, अलि ठिक ठिकै गाउँछु, अनि अलि हल्का हल्का नाच्न पनि आउँछ भन्ने थाहा छ तपाईँहरूलाई, म अलि ठिक ठिकै बोल्न सक्छु भन्ने थाहा छ मेरो बारेमा। त्योभन्दा बढी मेरो बारेमा तपाईँहरूलाई थाहा छैन म कस्तो छु भनेर, तर बुवाले सबै जान्नुहुन्छ। आमेन। यहाँ हामीले हेऱ्यो भने हामी कतिपय योजनाहरू बनाउँछौँ परमेश्वरलाई नहेरिकन। आज हामी हेर्नेछौँ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। आमेन। हामी भजन सङ्ग्रह 147 को 5 र 8 हेर्नेछौँ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर। भजन सङ्ग्रह 147 को 5 र 8 हाम्रा परमेश्वर अथवा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। आमेन। कतिपटक हामी हेर्छौँ नि, तपाईँको कसैको फेस अँध्यारो भयो भने आज किन अँध्यारो छ, के पर्यो भन्छ नि मान्छेले होइन। हामीले थाहा पाउने भनेको अलिकति अँध्यारो फेस लगायो, रोयो, करायो भने देख्ने हो। तर परमेश्वर बाबा यस्तो ज्ञानी हुनुहुन्छ, हाम्रो सबै कुरा जान्नुहुन्छ। आमेन। अहिले म यहाँ बसिरहेको छु, म बोल्दैछु, म भित्र के सोच्दैछु त्यो पनि बुवाले जान्नुहुन्छ क्या। हाम्रो कुरा चाहिँ जिब्रोमा आउनुभन्दा पहिल्यै उहाँले जान्नुहुन्छ। आमेन। उहाँ सर्वज्ञानी हुनुहुन्छ। तपाईँको अहिलेको अवस्था कस्तो छ तपाईँको नजिकको मान्छेले नबुझ्ला, तर परमेश्वर बुवाले बुझ्नुभएको छ तपाईँ कति गरिबीमा हुनुहुन्छ, कति ऋण छ, कति तपाईँको घरमा इन्कम छ, कति आउँछ, कति जान्छ, सबै कुरा परमेश्वरलाई थाहा छ। उहाँ के हुनुहुन्छ? सर्वज्ञानी हुनुहुन्छ, सबै जान्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ जान्ने मात्रै होइन है, उहाँ चाहिँ के हुनुहुन्छ? सर्वशक्तिमान हुनुहुन्छ। आमेन। सर्वशक्तिमान भनेको उहाँ यति शक्तिशाली हुनुहुन्छ कि त्यो तपाईँको समस्या जान्ने मात्र होइन, त्यो समस्यालाई हटाउने पनि उहाँसँग शक्ति छ। तर हामीले हल्का रूपमा लिएको भएर परमेश्वरले काम गर्नु भएको छैन। अघि मैले भने नि अङ्की साजनको, उहाँको कुरा र हाम्रो कुरा मिलेकै छैन अरे के। उहाँले दिइसके छोरा विश्वास गर, दिइसके छोरा विश्वास गर भन्नुहुन्छ अरे। हामी चाहिँ कहाँबाट हुन्छ प्रभु, कसरी हुन्छ प्रभु भन्छौँ अरे के। अब्राहमको घटना उहाँले भन्नुभएको थियो। अब्राहमलाई चाहिँ परमेश्वरले तारा जति सन्तान दिने भनिराख्नु भएको थियो। अब्राहमले भनिरहेको थियो तपाईँले मलाई एउटा छोरा त दिनुभएको छैन, एउटै छोरा मागिरहेको थियो, तर परमेश्वरले एउटा छोरा होइन तारा जति सन्तान दिनुभयो। आमेन। तारा जति सन्तान दिनुभयो। यहाँ के भन्छ, हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी पनि हुनुहुन्छ। तपाईँको अहिलेको अवस्था सबै उहाँले जान्नुहुन्छ। आमेन। सबै जान्नुहुन्छ अनि जान्ने मात्रै होइन, त्यसलाई समाधान पनि गर्न सक्नुहुन्छ। उहाँ यति ठुलो परमेश्वर हुनुहुन्छ। अनि 8मा हेऱ्यो भने उहाँले आकाशलाई बादलले ढाक्नुहुन्छ र पृथ्वीलाई वर्षा दिनुहुन्छ अनि पहाडहरूमा घाँस उमार्नुहुन्छ। अब घाँस कसरी उम्छ, वर्षा कसरी हुन्छ हामीलाई थाहा छैन। त्यस्तो ठुलो काम गर्ने परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। आमेन। भने तपाईँको र मेरो खाँचो कति छ, कसरी त्यसलाई पुरा गर्ने भनेर बुवाले जान्नुहुन्छ। आमेन। अब म सर्टकटमा भन्छु है त, उहाँ एक नम्बरमा सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, जताततै हुनुहुन्छ। तपाईँ जहाँ जानुहोस् त्यहीँ हुनुहुन्छ, म जहाँ जान्छु त्यहीँ हुन्छु। एक्लै कहिले पनि हामी हुँदैनौँ के, हामी कहिले पनि एक्लो हुँदैनौँ। हामी जहाँ गए पनि हाम्रो बुवा हामीसँग हुनुहुन्छ। आमेन। सर्वज्ञानी हुनुहुन्छ अनि उहाँ जीवित हुनुहुन्छ। आमेन।
उहाँ चाहिँ एउटा मूर्ति जस्तो होइन मान्छेले बनाएको, जसलाई चाहिँ बनाउनु परोस्। उहाँ चाहिँ जीवित हुनुहुन्छ। आमेन। हिजो आज सदा सर्वदा जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ उहाँ, अनि उहाँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही र कहिले पनि परिवर्तन नहुने हुनुहुन्छ। आमेन। उहाँ चाहिँ के हुनुहुन्छ? प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ र कहिले पनि परिवर्तन नहुने हुनुहुन्छ। सबैले भन्नुहोस् त, परिवर्तन नहुने, परिवर्तन नहुने, प्रेमिलो, अनुग्रही। परिवर्तन नहुने भनेको पहिला चाहिँ एकदमै शक्तिशाली हुने, अहिले आएर शक्तिशाली नहुने होइन। पहिला चाहिँ धेरै प्रेम गर्ने, अहिले चाहिँ प्रेम नगर्ने होइन। उहाँ पहिला पनि शक्तिशाली हुनुहुन्थ्यो, पहिला पनि गर्न सक्नुहुन्थ्यो, अहिले पनि शक्तिशाली हुनुहुन्छ, अहिले पनि उहाँले गर्न सक्नुहुन्छ। आमेन। अनि अर्को छ, परमेश्वर चाहिँ युग युगका राजा हुनुहुन्छ। सबैले भन्नुहोस्, युग युगका राजा। मान्छे भन्छ कलियुग लाग्यो, के युग युग भन्छ नि। परमेश्वर पहिलाको युगमा को पनि राजा हुनुहुन्थ्यो, अहिलेको युगको पनि राजा हुनुहुन्छ, पछिको युगको पनि राजा हुनुहुन्छ। पहिला पहिला भएको मान्छे अहिले छैन, आज भएको भोलि हुन्न, तर उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ। आमेन। हालेलुया, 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 हालेलुया। अनि अर्को कुरा छ, उहाँले चाहिँ आकाशलाई बनाउनु भयो र पृथ्वीलाई पनि बनाउनु भयो। मैले अस्ति एउटा हेर्दै थिएँ कि सांसारिक मान्छेको भिडियो हेर्दै थिएँ, त्यसमा चाहिँ समुद्रको बयान गरिएको थियो, समुद्र कस्तो हुन्छ भनेर। अस्ति म गोवा गएर आएँ, समुद्र फर्स्ट टाइम देखेँ, यति ठुलो हुँदो रहेछ होइन। एक घन्टा घुम्दा पनि हामी एक छेउ मात्रै घुम्यौँ कि, एक छेउ मात्रै एक घन्टा घुमेको, त्यो पनि त्यो त्यस्तो खालको हुन्छ नि, सुर्र लाग्ने खालको बोट। मैले त्यति मात्रै देखेर आएँ। तर अस्ति म त्यहाँ आइसकेपछि एउटा भिडियो हेरेको, भिडियोमा के भनेको भने हाम्रो यो हिमाल छ नि, हिमाल जस्तो ठुल्ठुलो अब 8800 कति कति छ नि त हाम्रो त अग्लो होइन, त्यति अग्लो हिमाललाई समुद्रले डुबाउन सक्छ अरे क्या। त्यति गहिरो हिमाललाई हाम्रो परमेश्वरले बनाउनु भएको। आमेन, हालेलुया। त्यति गहिरो हिमाललाई के भन्छ, समुद्रलाई परमेश्वरले बनाउनु भयो, त्यति अग्लो हिमाललाई हाम्रो परमेश्वरले बनाउनु भयो। तपाईँलाई र मलाई पनि अद्भुत तरिकाले परमेश्वरले बनाउनु भयो भने उहाँ चाहिँ सामान्य होइन के, उहाँ चाहिँ एकदमै ठुलो हुनुहुन्छ, तपाईँ र मेरो सोचाइभन्दा धेरै ठुलो हुनुहुन्छ। अनि उहाँले हरेक कुरा गर्न सक्नुहुन्छ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, हरेक कुरा गर्न सक्नुहुन्छ। आमेन। अघि नै आर्यनले अगाडि आएर भने नि, आर्यन चाहिँ अस्तिको हप्ता आउँदा कस्तो थिए, अहिलेको हप्ता पुरा हिरो, साँच्चीकै हिरो भएर आएछन्। उनको नाम याद गर्नको लागि मलाई चाहिँ आर्यन याद आएको क्या, उसको नाम याद आयो। तर अहिले खतरा, म यो हप्ताभरि परमेश्वर बोल्नुभयो अरे क्या। अस्तिको हप्तामा मलाई कहिले पनि क्षमा दिनु न परमेश्वरले भन्ने, आज चाहिँ परमेश्वर बोल्न थाल्नुभयो। आमेन। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हो कि हाम्रो गल्ती हेर्ने, हाम्रो समस्यालाई मात्र हेर्ने, ए यो यस्तो उस्तो मान्छे जस्तो गनगने हुन्छ नि मान्छे, 10वटा राम्रो काम गर्नुहोस्, एउटा नराम्रो काम गर्यो भने यो मान्छे नराम्रो भन्छ नि त। तर परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्न। आमेन। परमेश्वरले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। आमेन। उहाँ हामीसँग बोल्नुहुन्छ, हामीलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ सूर्य र नक्षत्रलाई सबैलाई बनाउनु भयो। तपाईँ भजन सङ्ग्रह 136:13 हेर्नुभयो भने उहाँले लाल समुद्रलाई दुई भाग गर्नुभयो। आमेन। लाल समुद्र भनेको मैले अघि समुद्रको कुरा गरेँ नि, त्यति ठुलो हिमाललाई डुबाउने समुद्रलाई उहाँले दुई भाग गरिदिनु भयो क्या। आमेन। त्यति गहिरो कुरालाई पनि उहाँले दुई भाग गरिदिनु भयो। त्यति शक्तिशाली बुवाको हामी छोराछोरी हौँ क्या। आमेन। हामी चान्चुने सामान्य व्यक्ति होइन है। आफूलाई सामान्य कहिले नसोच्नुहोस्। मेरो बुवा यो नामको, मेरो त बुवा पनि हुनुहुन्न अहिले होइन, म त त्यो पनि भन्न सक्दिनँ। कतिजनाको बुवा हुनुहुन्छ भने मेरो बुवा यो नामको हुनुहुन्छ, यो काम गर्नुहुन्छ, यति कमजोर हुनुहुन्छ बिचरा म भन्ने नसोच्नुहोस्। उहाँलाई चाहिँ एउटा परमेश्वरले संसारमा बुवा आमा भनेर पठाउनु भयो, तर बुवा आमालाई पनि बनाउने अझ हाम्रो ठुलो बुवा हुनुहुन्छ। आमेन। सबैभन्दा ठुलो बुवा है, बुवाको बुवा होइन फेरि, ठुलो बुवा भनेको चाहिँ सर्वशक्तिमान बुवा हुनुहुन्छ। आमेन। उहाँले चाहिँ सब कुरा गर्न सक्नुहुन्छ। अनि यशायाह 40:12-15 हेर्नुभयो भने त्यहाँ त्यो चाहिँ हेरिहालौँ है। यशायाह 40:12-15 हेर्नुभयो भने यहाँ चाहिँ उहाँले संसारलाई यस्तो तरिकाले बनाउनु भएको छ। अब हामी हेर्ने हो भने यो पृथ्वी कहाँबाट सुरु भएको छ, कहाँ गएर खतम भएको छ हामीलाई थाहा छैन क्या। आकाश कति माथि छ कति तल छ त्यो पनि थाहा छैन। अब त्यो थाहा भएको भए हामीलाई डरै लाग्थेन होला नि त कतिपल्ट। अस्ति म यस्तो डराएँ कि प्लेनमा बसेको होइन, मैले सुनेको थिएँ यो हाम्रो नेपालको प्लेन मात्रै हल्लाउँछ अनि त्यसपछि नेपालको प्लेन मात्रै एक्सिडेन्ट हुन्छ या ऊ यस्तो दिमागमा थियो नि त। नेपालको चाहिँ त्यति मन पर्दैन, बाहिरको त ठुल्ठुलो देखेको खतरा है, उनीहरूको त राम्रो राम्रो हुन्छ होला भन्ने भएको।
पुरा एक त रातिको समयमा त्यत्तिकै डिले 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 गऱ्यो है, लास्ट राति 8 बजे उडायो। हामी कति 38,000 हुन्छ नि, 38,000 चाहिँ त्यो माथिकै फिट माथि रहेछौँ, त्यहाँ देखाउने रहेछ स्क्रिनमा हामी कहाँ गयौँ कता गयौँ सबै देखाउने रहेछ। त्यो देखायो भने मात्रै के थियो, हल्लाएर पुरा हुन्छ नि पिङबाट छोडिदिएको जस्तो क्या, स्विङमा छोडेको जस्तो गर्न थाल्यो होइन। अनि मेरो दिमागमा यस्तो शङ्का आउनु थाल्यो त्यति बेला, बोल्न चाहिँ बोलेको छैन तर यति धेरै डर लागिरहेको छ भित्रबाट। भजन सङ्ग्रह पुरा 91 घोषणा गर्न थाल्यो, भजन सङ्ग्रह बिर्सिए जस्तो भयो क्या, आधी आउँछ आधी आउँदै आउन त्यति बेला। त्यो भन्न खोजेको आकाश कति अग्लो छ, पृथ्वी कति तल छ भन्ने कुरा सबै थाहा भएको भए यति छ यतिमा ठ्याक्क गरेर रोकिन्छ भन्नुहुन्थ्यो। हामीलाई केही पनि थाहा छैन। त्यस्तो पृथ्वीलाई परमेश्वरले बनाउनु भयो। आमेन। यहाँ भन्छ के उहाँले चाहिँ त्यो पृथ्वीभरिको पानीलाई एउटा अन्जुली भनेको हाम्रो हातमा हुन्छ नि यति, यो अन्जुलीभरिमा चाहिँ उहाँले आफ्नो चाहिँ राख्नुहुन्छ अरे के, अथवा बित्ताले आकाशलाई यस्तो गर्यो भने मेरो बित्ताले त यही यो पुलपिटलाई पनि नाप्न सक्दैन। हेर्नु त, दुई बित्ता भयो होइन, मेरो बित्ता कति सानो छ, तर उहाँले चाहिँ यो पृथ्वीलाई नै पुरै बित्ताले, आकाशलाई बित्ताले नाप्नुहुन्छ अरे कि, यसरी एक बित्ता, दुई बित्ता, तीन बित्ता भनेर चाहिँ उहाँले बित्ताले नाप्नु। त्यति ठुलो परमेश्वर हो क्या, सामान्य होइन, देखिनुहुन्न भनेर हल्कामा नलिनुहोस्, उहाँ चाहिँ धेरै ठुलो परमेश्वर हो। आमेन। अनि तल भन्छ 40:12 पढिरहेको छु है, कसले पृथ्वीको माटो डालोमा भरेको छ अथवा पर्वतहरू तराजुमा र डाँडाहरूलाई काँटमा भनेको चाहिँ यस्तो काँटामा हुन्छ नि, यस्तो अब अहिले त्यस्तो काँटा खासै आउँदैन, यस्तो पहिला यस्तो उठाएर काँटामा नापिन्थ्यो नि, यता यता ढक राखेर, त्यस्तो काँटामा चाहिँ उहाँले के गर्नुहुन्छ, माटोलाई चाहिँ नाप्नुहुन्छ। आमेन। कसले परमप्रभुको मन बुझेको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई शिक्षा दिएको छ? बुद्धिको प्रकाशको निम्ति परमप्रभुले कससित सल्लाह लिनुभयो र कसले उहाँलाई ठिक बाटो सिकायो, कसले उहाँलाई ज्ञान सिकायो अथवा समझको मार्ग देखायो? जाति जाति त बाल्टीको एक थुप्रो पानी जस्तो छन्, तिनीहरू तराजुमा टाँसिएको धुलो जस्तो छन्, उहाँले त टापुहरूलाई मसिनो धुलो जस्तै जोख्नुहुन्छ अरे। टापुहरू के? मलाई चाहिँ अलिकति त्यो उकालो तराईमा हुर्केको भएर अलिकति उकालो आउँदा बित्तिकै मेरो त यहाँ हिँड्न गाह्रो हुन्छ, स्या स्या हुन्छ के, बानी नपरेर। परमेश्वरले त्यो अब त्यो सामान्य उकालो होइन, उहाँले त्यो पुरै टापुहरूलाई मसिनो धुलो बनाउनुहुन्छ। आमेन। अनि हामी त तराजुमा टाँसिएको धुलो अरे के, हेर्नु त हामी यहाँ हेर्दा यति धेरै देखिरहेछौँ नि, हामी सबै जाति जाति भन्छ, यहाँ हामी कति धेरै जाति छौँ, पृथ्वीभरि भएको सबै जातिहरू चाहिँ एउटा थोपा हुन्छ नि, त्यो पानी जस्तो मात्रै हो भने हामी चाहिँ एउटा हुन्छ नि त्यो माटो के धुलो जस्तो टाँसिएको एउटा धुलो मात्रै हौँ भनेर भन्छ। भन्न खोजेको हामी आफूलाई कति ठुलो देख्छौँ नि त, देख्दैनौँ? हाइटमा हेर्नु त म ठिकै छु, नेपाली हाइटमा मेरो हाइट ठिकै छ जस्तो लाग्छ मलाई, मेरो हाइट ठुलै हो के नेपाली हाइटमा होइन, विदेशी हाइटमा होइन, नेपाली हाइटमा मेरो हाइट राम्रै हाइट हो। म आफूलाई ठुलो सम्झिन्छु, तर परमेश्वरको नजरमा हामी चाहिँ सबै एउटा धुलो मात्रै छौँ क्या। हामी त्यति ठुलो परमेश्वर बुवाका सन्तानहरू हौँ। आमेन। आजबाट म तपाईँलाई यो कुरा किन भन्दैछु भने हाम्रो चर्चको लागि त यो कुराको ज्ञान छ, तर कतिको चर्चलाई चाहिँ अहिले पनि आफूलाई एकदमै कमजोर, तुच्छ, काम नलाग्ने, नालायक, पापी, परमेश्वरको अगाडि जानै नमिल्ने, परमेश्वर चाहिँ एकदमै डरलाग्दो, थरथर काँप्नुपर्ने, आगोले अहिले जाँदा बित्तिकै भस्म गरिदिनुहुन्छ भन्ने खालको सोचहरू छ। तर हामी चाहिँ कस्तो खालको सोचमा जिउनुपर्छ? यदि मागेको पुरा पाउन चाहनुहुन्छ, प्रशस्तताको जीवन जिउन चाहनुहुन्छ भने हाम्रो सोच चाहिँ हाम्रो बुवा धेरै ठुलो हुनुहुन्छ, हामी चाहिँ उहाँसँगै छौँ अनि हामी पनि उहाँको शक्तिले सब काम गर्न सक्छौँ, हामी पनि ठुलो छौँ भन्ने सोच राख्न आवश्यक छ। मैले लाइफमा पहिला सोच्थेँ क्या, सबैभन्दा ठुलो चाहिँ यो शरीर हो, शरीरले जसलाई पनि चलाउन सक्छ, होइन रहेछ, सबैभन्दा बढी दिमागले चलाउँदो रहेछ। दिमाग यदि कमजोर भयो भने मान्छेको जति साह्रो हात्ती भयो भने नाच्दो रहेछ। भन्न खोजे बुझ्नुभयो? हाम्रो दिमागमा नसा नसामा एउटा कुरा के हाल्न आवश्यक छ भने हाम्रो बुवा ठुलो हुनुहुन्छ, हाम्रो बुवाले हामीलाई राज्य दिन चाहनुहुन्छ, हाम्रो बुवाले हामीलाई कहिले छोड्नुहुन्न, त्याग्नुहुन्न, माया गर्नुहुन्छ, जतिसुकै गल्ती गरे तापनि उहाँले फर्काउन चाहनुहुन्छ क्या, मार्दिन चाहनुहुन्न, बाटो हेर्नुहुन्छ। आमेन। त्यो चाहिँ सोच्न आवश्यक छ। बुवालाई हेर्दा जहिले पनि प्रेमको नजरले हेर्नुहोस्। आमेन। प्रेमको नजरले। मेरो लिपस्टिक खासै लगाएको छ कि छैन अहिले? मैले बिहान लिपस्टिक लगाएको, मेरो छोराले पुरा उ गरी गरी त्यो उ गरे क्या, त्यो आफ्नो ओठमा लिपस्टिक लाउनलाई मेरो ओठमा पुरा लगाइदिन्छु भन्दा नमान्ने, मेरै मुखमा पुरा आफ्नो ओठलाई घसारेर मेरो लिपस्टिक उनीहरूले मुखमा लाग्यो। मेरोमा अहिले छ होला सायद अलिअलि होइन।
उनीहरूले ए मेरो मामु त पुरा म पिट्छु पिट्न पनि उनीहरूलाई, तर पनि उनीहरूलाई के छ भने मामुले गल्ती गरेर पिटे तापनि मेरो मामुले चाहिँ मलाई छोड्नुहुन्न, मलाई चाहिँ त्याग्नुहुन्न, ए पुरा मर्नै गरेर पिट्नुहुन्न गल्ती नगरेपछि भन्ने थाहा छ कि उनीहरूलाई। पुरा मुखमै मुख जोडाएर मेरो लिपस्टिक आफ्नो ओठमा लगेर गयो दुइटैले, अनि त्यो लिएर फेरि एकअर्कालाई लाउन थाल्यो क्या पुरै। उनीहरूलाई के थाहा छ, मेरो मम्मीले मलाई माया गर्छ भन्ने थाहा छ। आमेन। पिटे तापनि माया गर्छ भन्ने थाहा छ। हामीले पनि के सोच्न आवश्यक छ भने मेरो बुवा शक्तिशाली हुनुहुन्छ, सबै कुरा दिन चाहनुहुन्छ, मेरो बुवा असाध्यै प्रेमिलो हुनुहुन्छ। आमेन। कति माया गर्नुहुन्छ होला तपाईँ र मेरो लागि आफ्नो प्राणै दिनुभयो क्या उहाँले, त्यति धेरै माया गर्नुहुन्छ। अनि त्यो बुझ्न आवश्यक छ। मान्छे चाहिँ डराएर भाग्छ क्या, परमेश्वर आज मैले एउटा गल्ती गरेको छु भनेर भाग्छ क्या। होइन, गल्ती देखेर भाग्ने होइन, प्रभुको नजिक जानुहोस्। परमेश्वरले तपाईँलाई मलाई क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, हामीलाई प्रशस्तताको जीवन दिन चाहनुहुन्छ। आमेन। तर उहाँ त्यही चाहनुहुन्छ, आओस् मतिर, मतिर आओस्, ठुलो मागोस्, ठुलो सोचोस्, ठुलो बोलोस् भन्ने चाहनुहुन्छ। अहिले केनान चाहिँ नयाँ स्कुलमा गइरहेछ। अब त्यो स्कुलको बारेमा उसलाई खासै थाहा छैन। अनि अब त्यहाँको अब कोही नयाँ छन्, कोही पुरानो छन्। अब केनान अलिक कस्तो छ भने अलिकति खुल्नेहरूसँग खुल्छ, नत्र अलिक सेन्सिटिभ टाइपको छ नि त हो। अब कतिले उसलाई जिस्काउँदो रहेछ यताउता भनेर। अनि घरमा आएर अस्ति गुवा गुवा रोयो क्या, अब म स्कुल जान्न, त्यो स्कुल मलाई मनै परेन, त्यो फलानु केटाले मलाई यो भन्यो त्यो भन्यो भन्यो होइन। अनि मैले एकछिन त उसलाई सान्त्वना दिएँ, उसको टिचरलाई पनि कल गरेँ, ऊ चाहिँ यस्तो यस्तो नेचरको छ, उसलाई अलिक बढी केयर गरिदिनु, ऊ खुल्यो भने यस्तो हुन्छ भनेर भने होइन। अनि त्यो दिनमा खुसी भयो। अनि उसलाई कस्तो मजाले त्यो टिचरले बोल्नुभयो यताउता, छोरो भोलि आऊ, कसले तिमीलाई त्यो भन्यो मलाई भन, म त्यसलाई उ गर्छु या आऊ भन्नुभयो। अनि त्यो दिनमा मलाई ठिकै लाग्यो। अर्को दिन आएर पनि मलाई यो गऱ्यो भन्छ, त्यो अर्को दिनमा आएर पनि फलानाले यो गऱ्यो भन्छ, जहिले पनि नेगेटिभ बोले जस्तो फिल भयो क्या, मलाई झ्याम्मा हानिदिउँ जस्तो भयो। जहिले पनि आफूलाई चाहिँ कमजोर भन्न खोज्ने क्या, भन्न खोजेको त्यो मान्छे त मलाई मनै पर्दैन, त्यो मान्छेले मलाई यो भन्यो भन्छ। अब केना जेरी फेरि नेगेटिभ बोल्दैन क्या, मुखबाट भन्नाले छाडा शब्दहरू युज गर्दैन। कसैले छाडा शब्द युज गर्दाखेरि उसलाई मन परेन, पागल भनेछ क्या एउटा केटाले, तिम्रो छैन भनेछ कसले, अनि उसलाई एकदमै मन दुखेछ क्या मलाई पागल भन्यो भनेर। अनि त्यसो त्यो भन्यो भने मैले चाहिँ केही हुन्न, उसको भनाइअनुसार होइन नि, तिमी बुद्धिमान छ, कति ट्यालेन्ट छ तिमी हेर यताउता भनेर मैले यति उत्साह दिएँ, उसँगै बसेँ, उसको टिचरलाई पनि कल गरेँ होइन। तर त्यही कुरा दोहोऱ्याउँदै जाँदा मलाई मन परेन, म उसको आमा हो नि त। आज हामी पनि के, परमेश्वरले म तिमीलाई राज्य दिन्छु, तिमी मेरो सन्तान हौ, म तिमीलाई प्रेम गर्छु, म तिमीलाई छोड्दिनँ, त्याग्दिनँ, तिमी मसँग आऊ, मेरो तरिकाले हेर, मेरो तरिकाले बोल, मेरो तरिकाले सोच भनिराख्नु भयो। जहिले पनि प्रभु यो पनि छैन, यो पनि छैन, यो पनि छैन, झ्याम्मा हान्न मन लाग्छ होला क्या। मैले त हानेको उसलाई झ्याम्मा लाएर अर्को दिनमा 3 दिनपछि हानेको, 2 दिनसम्म उसलाई मोटिभेट गरेँ मैले, टिचरलाई पनि कल गरेँ, उसलाई पुरै भन्नुपर्ने सबै मेरो सिद्ध्याएँ। अब तिमी त बलियो छौ, टिचरले माया गरेर, बच्चा त सबैको राम्रो हुँदैन नि त, ब्याकग्राउन्डहरू कस्तो कस्तो हुन्छ, कोही कस्तो छाडा बोल्ने बच्चाहरू हुन्छ, अब ती सबैका बच्चा त हामीले सुधार्न सक्दैन नि त, उसले आफ्नो मेन्टालिटी सुधार्नु पऱ्यो नि त। कोहीले बोल्यो भने पनि बोल्यो भन्ने हुनु पऱ्यो भन्ने मेरो भयो, तर आएर म भोलि पनि सुधार्न भन्छ, पर्सि पनि सुधार्न भन्छ, मलाई मन परेन भने हाम्रो बुवाले पनि हामीले सानो सोचेको, हाम्रो अवस्थालाई बोलेको मन पराउनुहुन्न। हुन त केनाले गलत बोले होइन क्या, बिचरा उसलाई त्यहाँ त्यस्तै भइरहेछ नि त, उसलाई त्यहाँ त्यो कोही केटाले त्यस्तै गरिरहेछ नि त। आज हामी गरिबीमा छौँ होला, रोगमा छौँ होला के, त्यो केनान त्यो सिचुएसनमा त्यहाँ भएको जस्तै हामी पनि कतिपटक छौँ होला, तर त्यो कुरालाई बोल्ने होइन के, बुवाको शक्तिलाई बोल्ने हो। आमेन। मेरो बुवाले मलाई कति माया गर्नुहुन्छ, मेरो बुवाले मलाई कति सहायता गर्न चाहनुहुन्छ, मेरो बुवाले कति मलाई जुटाउन चाहनुहुन्छ। बुवाको वर्णन गर्नुहोस् न, समस्याको वर्णन गऱ्यो भने बुवालाई पनि मन पर्दैन। एक दिन हो छोरी हो छोरी भन्नुहुन्छ होला, 2 दिन हो छोरा हो छोरा भन्नुहुन्छ होला, 3 दिन भन्नुहुन्छ होला, 4 दिनमा त अब परमेश्वर म जस्तो त रिसाउनमा छिटो नहुनु सक्नुहुन्छ होइन। उहाँ बाइबलमा भन्छ उहाँ रिसाउनमा ढिलो हुनुहुन्छ भन्छ, उहाँले अझ धेरै कुर्नुहुन्छ होला, तर उहाँलाई पनि वाक्कै लाग्छ होला के भएको मान्छे, जति भने नि हुन्न वचन, जति भने नि हुन्न भन्ने जस्तो हुन्छ होला क्या परमेश्वरलाई। त्यो भएर हामी चाहिँ एउटा कुरा के बुझौँ भने हाम्रो बुवा चाहिँ सर्वशक्तिमान हो। आमेन। हाम्रो बुवाले चाहिँ हामी कमजोर भएको, लुते भएको, जे कुरा नै डराएको, जे कुरा नै शङ्का गरेको, जे कुरा नै म कमजोर, म यो यो भनेको परमेश्वर चाहनु हुन्न। परमेश्वर चाहनुहुन्छ मेरो छोरा साहसी आँटिलो भएर होइन परमेश्वरमा बढोस्, हरेक कुरामा बढोस्, राज्य गरोस् संसारमा। किनभने उहाँले हामीलाई राज्य गर्ने अधिकारहरू दिनुभएको छ नि त, हामीलाई संसारको साँचाहरू हाम्रो हातमा दिनुभएको छ। आमेन। राज्य गरोस् भन्ने चाहनुहुन्छ। हामी जहिले पनि रोएर प्रभु यस्तो भयो, प्रभु उस्तो भयो, प्रभु यो भयो त्यो भयो भने गनगन गर्ने होइन। यदि म फेरि पनि भन्छु, म जहिले पनि भनिरहन्छु होला यो कुरा, यदि रुनुहुन्छ भने प्रभुमा धन्यवादी भएर रुनुहोस्, दुःखको कारणले कहिले नरुनुहोस्। हाम्रो दुःख उहाँले उठाइसक्नु भएको छ। आमेन। हाम्रो दुःख उहाँले उठाइसक्नु भएको छ, हाम्रो रोग, गरिबी, समस्या सबै उठाइसक्नु भएको छ। यदि रुनु नै हुन्छ भने धन्यवादी भएर रुनुहोस्। म साँच्चीकै धन्यवादी हुन्छु प्रभुमा, प्रभुको भलाइलाई सम्झेर। म आज यहाँ आउने बोल्ने योग्यको मान्छे होइन, डरपोकै ढोकाको पछाडि लुक्ने त्यो गिदन लुके जस्तै, बाइबलमा गिदन लुकेको थियो नि त्यो, हो परमेश्वरले बोलाए जस्तै मान्छे हो कि म पनि डरपोक लजालु। 12 क्लाससम्म आमाले भर्ना गर्न जानुपर्ने स्कुलमा 12 क्लास पढ्छ अरे, भर्ना जानु आमा जानुपर्ने, आमालाई फेरि केही पढ्न आउँदैन बिचरा, आमालाई पढ्न आउन भर्ना गर्न जानुपर्ने, म पढे लेखेको मान्छे नजाने। तर म आज यहाँ छु, म बोल्न सकिरहेको छु। तपाईँ र म कति बढ्छौँ, कहाँ जान्छौँ, के गर्छौँ, सबै उहाँलाई थाहा छ। आमेन। त्यो भएर आफूलाई कहिले कमजोर नसम्झिनुहोस्। यहाँ भन्छ क्या, 13तिर भन्छ, एकदेखि नै भन्छु है त। यहाँ के भन्छ, 1मा 139को भन्छ, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ, तपाईँले मेरो बसाइ र उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। आमेन। उहाँले हामी कसरी बस्छौँ, कसरी उठ्छौँ, कसरी खान्छौँ, हाम्रो विचार अहिले दिमागमा, तपाईँको दिमागमा के आइरहेको छ होइन, मलाई थाहा छैन, तर उहाँलाई थाहा छ। आमेन। उहाँ जान्नुहुन्छ, मेरो छोरीले यो सोच्यो, मेरो छोराले यो सोच्यो, ए डरायो यो अहिले धेरै खुसी भयो, ए सबै कुरा जान्नुहुन्छ। आमेन। यहाँ त्यही भन्छ, उहाँले हाम्रो विचारलाई पनि बुझ्नुहुन्छ, हाम्रो सबै कुराहरू टाढैबाट थाहा पाउनुहुन्छ, हाम्रो बाहिर ज्वाइँलाई आईलाई उहाँले सबै कुरा जान्नुहुन्छ। म सर्टकटमा भन्दैछु है। अनि 4मा भन्छ, मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले मेरो सम्पूर्ण रूपले चाहिँ जान्नुहुन्छ। आमेन। हामी कतिपल्ट प्रभु म माग्दा माग्दा थाकिसकेँ, तपाईँ कहाँ हुनुहुन्छ प्रभु, के तपाईँले मेरो प्रार्थना सुन्नु भएको छैन, किन तपाईँले उत्तर नदिनु भएको भनेर कतिपल्ट हाम्रो प्रार्थना पनि गर्छौँ। मैले नै गरेको कुनै दिनमा एकदमै गाह्रो अवस्थामा, प्रभु तपाईँले सबैलाई चाहिँ राम्रो अवस्था दिनुभयो, मलाई चाहिँ देख्नु भएको छैन भनेर मैले पनि भनेको, मलाई मात्रै देख्नु भएको छ तपाईँले, हुन्छ नि दुःख जति दिनलाई भनेको मैले हो कि तपाईँले देख्नु भएको छैन भनेको। कतिपल्ट तपाईँले पनि आफ्नो अवस्थामा तपाईँले प्रभु के मेरो प्रार्थना सुन्नु भएको छैन, के मलाई देख्नु भएको छैन भन्ने सोच आइरह होला, तर वचनमा भन्छ तपाईँको र मेरो चाहिँ उहाँले सोचाइ पनि पढ्नुहुन्छ, तपाईँले मैले माग्नुभन्दा पहिले मेरो जिब्रोमा के आउँछ त्यो पनि जान्नुभएको छ। आमेन। यति कुरा बुझ्नु, जुन दिन तपाईँले माग्नुभयो त्यो दिन तपाईँले पाइसक्नु भएको छ, अब आउन मात्रै बाँकी छ। आमेन। अब शान्ति प्रेग्नेन्ट छ, यहाँ हाम्रो चर्चमा पनि प्रेग्नेन्ट छन्, यहाँ के अरे पूजाको हामीले यत्रो पेट बढेको मात्रै देखेछौँ कि, भात खाएर पनि त बढ्छ नि त है। हामीले बाहिरको त्यो बढेको पेटलाई मात्रै देखेछौँ, अङ्ग प्रत्यङ्ग परमेश्वरले देख्नु भएको छ। आमेन। अब मलाई अहिले बच्चा हेर्नुपर्ने, पूजा निकाल्नुहोस् त बाहिर, निकाल्नुहोस् त बाहिर, निकाल्नुहुन्छ उहाँले, निकाल्यो भने पनि गाह्रो हुन्छ। तपाईँले र मैले मागेको कुरा परमेश्वरले सुनिसक्नु भएको छ, दिइसक्नु भएको छ, किनभने हाम्रो बोली पनि थाहा पाउने परमेश्वर हुनुहुन्छ, विचारलाई थाहा पाउने परमेश्वर हुनुहुन्छ, तर आउनलाई यसै गरी समय लाग्दैछ। आमेन। तपाईँको जीवनमा जब तपाईँले मागेको कुरा आउँछ नि, एकदमै पर्फेक्ट आउँछ के, बिचमै त्यो अनमेच्योर प्रिमेच्योर भन्छ नि, त्यो टाइमै नपुगेर जन्मेको बच्चालाई आइसियुमा राख्नुपर्छ, एनआइसियुमा राख्नुपर्छ बच्चाको। हाम्रो आशिषलाई पनि हामीले एनआइसियुमा राख्नु नपरोस् के, परिपक्व खतरा निस्कोस् के बाहिर। आमेन। तपाईँले मनमा के सोच्नु पर्यो भने मैले मागेको पाइसकेको छु, उहाँले चाहिँ मेरो त जिब्रोमा आउनुभन्दा पहिले जान्नु हुँदो रहेछ, विचार बुझ्नुहुन्छ भने मैले मागेको पाइसकेको छु, अब त्यो बाहिर आउन मात्रै बाँकी छ। जसरी पूजाको अब बाहिर आउन मात्रै बाँकी छ, बाबाले पनि देख्नु भएन, पूजाले पनि देखाएन, हामी कसैले पनि देखेको छैन, एक दिन हामी त्यो आशिषलाई बाहिर देख्छौँ। आमेन। त्यसै गरी हाम्रो जीवनको आशिषलाई पनि एक दिन हामीले देख्छौँ। आमेन। कुनै दिनमा मैले मागेका कुराहरू अहिले देखिरहेको छु नि त, त्यति बेला म पनि आत्तिएको थिएँ, अझ यस्तो सिकाउने मान्छेहरू हुन्थेन त्यहाँ त। परमेश्वरलाई धन्यवाद, तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ। आमेन। पहिल्यै थाहा पाउनु भएको छ, तपाईँको जीवनमा झन् धेरै आशिष आउँछ क्या। आमेन, आमेन। तपाईँले मागेको चिताएको भन्दा बढी नै आशिष आउँछ। यहाँ त्यही भन्छ। अनि 5मा भन्छ, तपाईँले मलाई अघि र पछिबाट घेर्नु भएको छ अरे के। कतिबाट तपाईँलाई एक्लो महसुस हुन्छ भने बुझ्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न, तपाईँको अघि पछि चारैतिर परमेश्वरले घेर्नु भएको छ तपाईँलाई। कहिले आफूलाई एक्लो फिल नगर्नुहोस्, तपाईँ घेरिएको हुनुहुन्छ। आमेन। घेरिएको, म अहिले घेरिएको छु, तपाईँको नजरमा म एक्लो छु पुलपिटमा, तर म अहिले घेरिएको छु। तपाईँ पनि हरेकजना घेरिनु भएको छ, हरेकको गार्डहरू छ। आमेन। बडीगार्ड छ क्या हाम्रो, खतरा। हालेलुया। अनि तल भन्छ क्या, म 13मा पढ्छु सिधै, किनकि तपाईँले नै म भित्रको अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। मैले परमेश्वरलाई 64 सालमा पाएँ। मलाई लाग्छ होला मैले 64 सालमा परमेश्वरले मलाई चुन्नुभयो, मैले परमेश्वरलाई चिनेँ अथवा मलाई परमेश्वर चिन्नुभयो, मलाई लाग्न सक्छ। तपाईँहरूले पनि कहिले परमेश्वर चिन्नुभयो त्यो लाग्न सक्छ, तर परमेश्वरले तपाईँ र म नबनिँदै हामीलाई चुन्नु भएको थियो क्या। आमेन। र हामीलाई चिनिसक्नु भएको थियो, यो यस्तो यस्तो हुन्छ, यस्तो यस्तो तरिकाले जान्छ, यो बाटो भएर म यसलाई सिकाउँदै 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 एक दिन म पर्फेक्ट ठाउँमा लान्छु। आमेन।
त्यो दिन त हामीले ग्रहण गरेको दिन हो, तर परमेश्वरले हामीलाई पहिल्यै चिनिसक्नु भएको थियो, चुनिसक्नु भएको थियो, बरु हामीले पो चिनेको थिएनौँ त, होइन? उहाँले त हामीलाई चिनिसक्नु भएको थियो। अनि भन्छ 14मा, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखियो। आमेन। तपाईँलाई कतिलाई म छोटो आयुमा मरिहाल्छु कि छिट्टै मरिहाल्छु कि भन्ने डर लाग्छ भने तपाईँको आयु लामो लेखिएको छ, यहाँ भनेको छ, लेखिएको छ। भजन सङ्ग्रह 91:16 भन्छ, तपाईँ र मलाई उहाँले लामो आयु दिएर सन्तुष्ट तुलाउनुहुनेछ। रोगी बिरामी भएर कक्रक्कै परेर होइन, आनन्दको साथमा सन्तुष्ट तुलाउनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। अनि भजन सङ्ग्रह 104:2 भन्छ, परमेश्वरले हाम्रो काम हेर्न सक्नुहुन्छ। आमेन। हामी उहाँको कामलाई हेर्न सक्छौँ, उहाँले हाम्रो कामलाई हेर्न सक्नुहुन्छ। यो माथि मैले जति पनि पदहरू देखाएँ नि, परमेश्वरका कामहरू मैले देखाएँ। आमेन। अब त्योभन्दा तल तपाईँले पनि थाहा पाउनु भएको छ, मैले पनि थाहा पाएको छु, परमेश्वरले दानिएललाई कसरी चाहिँ सिंहको मुखबाट बचाउनु भयो। आमेन। सिंहको मुखबाट परमेश्वरले दानिएललाई बचाउनु भयो भने तपाईँलाई र मलाई अभावबाट, रोगबाट, समस्याबाट, अशान्तिबाट बचाउन सक्नुहुन्न? सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ कि हुन्न? अहिले चाहिँ खुसीको साथमा हाम्रो समस्या समाधान भइसक्यो भनेर ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। भइसक्यो भन्ने सोचेर है, फेरि मैले बजाउनुहोस् भनेको कारणले होइन, साँच्चीकै तपाईँले के माग्नु भएको छ त्यो मागेको कुरा तपाईँले पाइसक्नुभयो, समस्या हटिसक्यो, रोग हटिसक्यो, गरिबी हटिसक्यो, हरेक कुरा हटिसक्यो भनेर ठुलो ताली बजाउनुहोस् मनदेखि है, मनदेखि मैले मागेको पाइसकेँ। हालेलुया। मैले परमेश्वरसँग यस्तो यस्तो कुरा मागेको छु, कुनै दिन म तपाईँलाई भन्छु त्यो पाएँ भने, केही कुरा पाइसकेको छु तर केही दिन भन्छु तपाईँ छक्क पर्नुहुन्छ, यस्तो पनि माग्दो रहेछन् मान्छे भनेर। मैले कस्तो कस्तो कुरा माग्छु क्या, पास्टर बाबा पनि कहिले हाँस्नुहुन्छ, तर परमेश्वर दिनुहुन्छ। आमेन, हालेलुया। परमेश्वर दिनुहुन्छ। आमेन, हालेलुया। दिनुहुन्छ के। अहिले तपाईँले एकछिन ताली बजाउनु भयो नि, प्रभु खुसी हुनुभयो, मेरो छोराले चाहिँ कति धेरै खुसी भयो, अब दिनुपर्छ। आमेन। तपाईँले मसँग आएर मेरो प्रशंसा गर्नुहोस् होइन, एउटा मान्छेसँग, मानव मेरो नभए पनि कसैसँग सुरुमा प्रशंसा गर्नुहोस्, त्यसपछि केही माग्नुहोस् त त्यो मान्छे दिन मन लागिहाल्छ होइन। अब कसरी नदिउँ भन्नु, पहिल्यै भनिसकेको छ तपाईँ दिने मान्छे कस्तो दानी मान्छे या ऊ भनिसक्यो, दिएन लोभी पो भन्ने हो कि है, हुन्छ कि हुन्न भन्नु नि त। तपाईँसँग कोही आएर भन्यो तपाईँ त कस्तो मनकारी हुनुहुन्छ नि यताउता भनेर, तपाईँ त कस्तो दानी हुनुहुन्छ भन्यो, लास्टमा अलिकति केही माग्यो भने तपाईँ दिनुहुन्न त, दिएन भने लाज हुन्छ, अहिले भर्खर त्यत्रो मनकारी दानी भनिसकेको छ। परमेश्वरलाई पनि परमेश्वरले दिइसक्नु भएको छ, प्रभुलाई धन्यवाद, प्रभु तपाईँले मलाई यो दिइसक्नुभयो भन्नुहोस् त, प्रभु पनि खुसी हुनुहुन्छ, मेरो छोराले मैले नदिँदै धन्यवाद दिएको छ, म यसलाई दिनैपर्छ भन्नुहुन्छ क्या। आमेन। मलाई त्यस्तो कुराहरूमा म चाहिँ प्रायः जसो धन्यवाद दिन्छु। अनि मैले धेरै धन्यवाद दिने भएको भएर मेरो आमाको दिनभरिमा निस्किने भनेको धन्यवाद, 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 धन्यवाद। अब म त बुझ्छु धन्यवाद, तर आमाको दिदीले चाहिँ के बुझ्नुभएछ, धनियाँको पात, धनियाँको पात, धनियाँको पात। अनि बर्दिया गएको बेला आमालाई भन्नुभएछ कति दिनभरि धनियाँको पात भन्छ त भन्न खोजेको क्या भनेर, जुम्ली भाषा अर्कै हुन्छ नि त। अनि भन्न खोजेको मेरो आमाले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको, धनियाँको पात होइन क्या, धन्यवाद। त्यो भएर प्रभुलाई धन्यवाद दिउँ, तपाईँ जे चाहनुहुन्छ प्रभु धन्यवाद तपाईँले मलाई दिइसक्नुभयो। आमेन। यो पुलपिट यहाँ छ, पुलपिट छ प्रभु धन्यवाद होइन, यहाँ चाहिँ अर्को के छैन त्यो कुराको लागि धन्यवाद। आमेन। जे छैन त्यो कुराको लागि धन्यवाद छ नि, हुने कुरा त भइसक्यो त, नभएको कुराको लागि धन्यवाद दिनुहोस्। आमेन। परमेश्वरले दिनुहुन्छ, किनभने दानिएललाई उहाँले सिंहको मुखबाट बचाउनु भयो। आमेन। उहाँले पहिल्यै भन्नुभएको थियो नि त। अनि शद्रक मेशक अबेदनगोलाई आगोबाट बचाउनु, उहाँले के भन्नुभयो, मेरो परमेश्वरले बचाउनुहुन्छ। आमेन। पहिल्यै उहाँले भनेको थियो मलाई परमेश्वरले आगोबाट बचाउनुहुन्छ। उनीहरूलाई त्यो विश्वास थियो, त्यो विश्वास अनुसार चाहिँ उनीहरू आगोबाट बचाइए। अनि दाउद गोठालोलाई राजा बनाउनु भयो। आमेन। एउटा सामान्य गोठालो राजा हुन सक्छ भने तपाईँ र म त अलिक गोठालोभन्दा माथि नै छौँ। आमेन। अलि होइन, धेरै माथि छौँ। हालेलुया। कतिजना गोठालो जानुभयो? म त गएको छैन खासै, तर मैले घरमा गाई पालेको है, गाई भैँसी चाहिँ पालेको, बाख्रा चाहिँ पालेको। कतिजना जानुभयो? 1 2 3 4 धेरैजना हुनुहुन्न रहेछ। भनेपछि तपाईँलाई परमेश्वर धन्यवाद दिनुहोस्, गोठालोलाई परमेश्वर राजा बनाउनु भएको छ, तपाईँलाई तपाईँको मनको कुरा पुरा गर्नुहुनेछ। आमेन। यहाँ त झन् अरू धेरैजना चाहिँ पढे लेखेको हुनुहुँदो रहेछ, झन् परमेश्वरले झन् धेरै माथि उठाउनुहुन्छ। आमेन। तर म पढे लेखेको छु भने घमण्ड नगर्नुहोस्, उहाँले फेरि कमजोरलाई उठाउनुहुन्छ, घमण्डीलाई होइन। हालेलुया। अब्राहमलाई परमेश्वरले एउटा मागेको थियो, अघि नै पनि मैले भने, तारा जति सन्तान दिनुभयो। आमेन। आज हामी पनि अब्राहमका सन्तान हामी भन्छौँ नि, हामीलाई पनि सन्तान हुनलाई दिनुभयो। आमेन। एउटा मागेकोलाई धेरै दिनुभयो। आमेन। उहाँको कामहरू है, चट्टानबाट उहाँले चाहिँ इजरायलीहरू जब पानी नपाएर प्याक प्याक्ती भइरहेको थिए, उहाँले पानी दिनुभयो। आमेन। चट्टानबाट जहाँबाट पानी आउने आशै थिएन, उहाँले पानी दिनुभयो। मरेकोहरूलाई उहाँले जीवन दिनुभयो। आमेन। मरेको लाजरस एकैछिन मरेको होइन, मरेको 4 दिनपछि पनि उहाँले जीवन दिनुभयो। आमेन। भने तपाईँ र मेरो लागि हुनु के छ? सम्भव छ। तपाईँको र मेरो देख्दाखेरि असम्भव देखेको छ, त्यो कुरा सम्भव छ। आमेन। सबैले भन्नुहोस् त, सम्भव छ। मेरो समस्या हट्नु सम्भव छ। मेरो रोग हट्नु सम्भव छ। म माथि जानु सम्भव छ। सम्भव छ। फेरि धन्यवाद दिउँ परमेश्वरलाई, सम्भव छ प्रभु भनेर ठुलो ताली बजाउँदै धन्यवाद दिउँ परमेश्वरलाई। सम्भव छ प्रभु, सम्भव छ, सम्भव छ प्रभु, सम्भव छ। हालेलुया। सम्भव छ प्रभु, सम्भव छ। त्यो गर्नु परमेश्वरमा सम्भव छ, तपाईँको र मेरो लागि होइन, उहाँको नाउँमा चाहिँ सम्भव छ। आमेन। हालेलुया। परमेश्वर चाहिँ फेरि मैले भनिसकेँ अहिलेसम्म, उहाँ चाहिँ हरेक व्यक्तिको लागि हरेक थोक हुनुहुन्छ है। गरिबको लागि धन दिने हुनुहुन्छ, रोगीको लागि चङ्गाइकर्ता हुनुहुन्छ, अशान्तिमा भएकोलाई शान्ति दिने हुनुहुन्छ, आनन्द नभएकोलाई आनन्द दिने हुनुहुन्छ, श्रापबाट मुक्त गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ एउटा पानी जस्तो हुनुहुन्छ के, फ्रिजमा राखे बरफ भइदिने, घाममा राखे पग्लेर बाफ भइदिने, तातो बनाए तातो भइदिने, चिसो बनाए चिसो भइदिने। तपाईँलाई जुन समयमा उहाँ चाहनुहुन्छ नि, तपाईँ त्यही भइदिनुहुन्छ। आमेन, आमेन। तपाईँ र मेरो चाहिँ आवश्यकताहरू पुरा गर्नको लागि परमेश्वरले ढुङ्गालाई चलाउन सक्नुहुन्छ, कागलाई चलाउन सक्नुहुन्छ, होइन, मान्छेलाई चलाउन सक्नुहुन्छ, जसलाई पनि चलाउन सक्नुहुन्छ। आमेन। जसलाई पनि चलाउन सक्नुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, मेरो समस्या समाधान गर्नको लागि जसलाई पनि चलाउन सक्नुहुन्छ। विदेशीलाई चलाउन सक्नुहुन्छ, स्वदेशीलाई पनि चलाउन सक्नुहुन्छ, घरभित्रकोलाई चलाउन सक्नुहुन्छ, जँड्यालाई पनि चलाउन सक्नुहुन्छ, राम्रोलाई नराम्रोलाई जसलाई पनि चलाउन सक्नुहुन्छ। तर तपाईँको समस्या चाहिँ समाधान हुन्छ येशूको नाममा। हालेलुया, हालेलुया। तर विश्वास गर्नु भएन भने सेम त्यस्तै हो, तर विश्वास गर्नुहोस्, उहाँले गर्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। मत्ती 7:7 भन्छ, माग त तिमीलाई मैले दिनेछु, खोज त तिमीले भेटाउनेछौ, ढकढक्याउ त तिम्रो लागि ढोका उगारिनेछ। आमेन, हालेलुया। त्यो भएर तपाईँ माग्न नछोड्नुहोस्। आमेन। अब फेरि दिनदिनै रोएर माग्ने होइन, मागिसकेपछि धन्यवाद दिन नछोड्नुहोस्। दिनदिनै प्रभुलाई धन्यवाद दिनुहोस्, दिनदिनै प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, मैले पाइसकेँ। मैले जति पनि कुराहरू प्रभुसँग मागेको छु नि, एकचोटि मागेको छु, तर जिन्दगीभरि धन्यवाद दिने मैले अठोट गरेको छु। आमेन। जिन्दगीभरि किन भन्दा परमेश्वरले मेरो प्रार्थना सुनिसक्नु भएको छ भनेर। आमेन, हालेलुया। अनि अर्को कुरा छ धन्यवादी हुने र आनन्दित हुने। के तपाईँको कुनै कुरा म तपाईँलाई सिक्रेट भन्छु है, मेरो जीवनको अनुभव पनि हो है यो। जब तपाईँले कुनै कुरा माग्नु भएको छ, तपाईँले धन्यवाद दिइराख्नु भएको छ परमेश्वरलाई, तपाईँ भित्रबाट त्यो कुरा पाएकोमा साँच्चीकै खुसी भएर आनन्दित हुनुभयो भने तपाईँ ग्यारेन्टी लेखेर राख्नु, त्यो कुरा तपाईँले पाइसक्नुभयो। त्यो चाहिँ हो है। मैले चाहिँ मेरो प्रार्थना सुनाइ भयो कि भएन मलाई थाहा हुन्छ के, मलाई भित्र थाहा हुन्छ यो मेरो प्रार्थना सुनाइ भयो यो भएन भन्ने थाहा हुन्छ। तर भएन भने नि भएन भन्दिनँ, प्रभुलाई अझ धन्यवाद दिन्छु। आमेन। त्यो भएर म तपाईँलाई भन्छु, धेरै धन्यवादी दिनुहोस्, प्रभुसँग ठुलो माग्नुहोस्, ठुलो दिन चाहनुहुन्छ, माग्नेको साथसाथै आनन्दित हुनुहोस् के, पाइसके प्रभु धन्यवाद, पाइसके प्रभु धन्यवाद, पाइसके प्रभु धन्यवाद भनेर भित्रबाट तपाईँ भित्रको साँचो आनन्द है। फेरि हाँस त भन्यो भने हाँस्न सक्छ, ताली बजाउनुहोस् त भने ताली बजाउन सक्छ मान्छेले, रो भनेर रुन सक्दैन कतिपटक होइन। तर भित्रबाट जब तपाईँलाई केही नभनिकन पनि भित्रबाट शान्ति र आनन्द आयो नि, बुझ्नुहोस् त्यो प्रार्थना आयो, तपाईँको उत्तर आयो।
जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। तपाईँले अहिलेसम्म हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको जीवनमा अनुग्रह गर्नुभएको होस्। यदि तपाईँलाई धेरै अझै आशिष लागेको छ भने सेयर गर्नुहोला आफन्तहरूलाई अथवा अरू मिडियामा। साथै यदि तपाईँसँग गवाहीहरू छन् भने पनि हामीलाई सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो मिनिस्ट्रीद्वारा आशिषित हुनुभएको छ भने, ताकि संसारभरिका मान्छेहरू पनि आशिषित हुन् र हामी पनि तपाईँसँग धन्यवाद दिन सकौँ र हामी पनि जानकारी पाउन सकौँ। कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई खबर गर्नुहोला। साथै यदि तपाईँलाई प्रार्थनाको आवश्यकता छ भने हामीलाई लेख्नुहोस् वाट्सएपमा अथवा भाइबरमा, हामी तपाईँलाई प्रार्थना गरिदिनेछौँ। परमेश्वरले उत्तर अवश्य दिनुहुनेछ।
साथै तपाईँहरू पोखरामा हुनुहुन्छ र असल चर्चको खोजीमा हुनुहुन्छ भने तपाईँको चर्च प्रशस्त कटनी मण्डली लेखनाथमा रहेको छ। तपाईँहरूलाई हामी हृदयदेखि नै स्वागत गर्दछौँ। र साथै पोखरामा हुनेहरूको लागि हाम्रो प्रशस्त कटनी मण्डलीको तर्फबाट भनेर दुईटा बसको सुविधा छ, तपाईँहरू त्यसको लाभ उठाउन सक्नुहुनेछ। र साथै तपाईँहरू साँच्चीकै देश विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई टाइम मिल्दैन, तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ अनलाइन भने पनि हाम्रो जुम सङ्गति हरेक साँझ 7:30 बजीबाट सुरु हुन्छ। मङ्गलबार र शनिबार बाहेक अरू सम्पूर्ण 5 दिनै हाम्रो चाहिँ जुम सङ्गति हुने भएको भएर तपाईँहरू हाम्रो सम्पर्कमा आएर तपाईँहरू सङ्गतिको खोजीमा हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। जुन स्क्रिनमा नम्बर दिइनेछ त्यो नम्बरमा तपाईँले वाट्सएप गर्न पनि हामीलाई सक्नुहुन्छ।
साथै यदि तपाईँले अहिलेसम्म हामीलाई पार्टनरसिपमा सहभागी हुनुहुन्छ भने तपाईँलाई धेरै धन्यवाद। जतिले पार्टनरसिप गर्नुभएको छ त्यस कारण हामी धेरै ठाउँमा धेरै प्रभुको काम गर्न सकिरहेका छौँ है। विभिन्न ठाउँमा सुसमाचार साथै प्रभुको महान काम, आत्मा जित्ने काम, चर्च बनाउने काम, ठाउँ ठाउँमा परमेश्वरको राज्य बढाउने काम भइराखेको छ। तर यदि तपाईँ अहिलेसम्म हातेमालो गर्नुभएको छैन, पार्टनरसिप अथवा सहकार्य हाम्रो सेवकाईमा गर्नुभएको छैन भने हामी तपाईँलाई निम्ता अथवा स्वागत भन्दछौँ। तपाईँले हामीसँग हातेमालो गर्न पनि सक्नुहुन्छ। पार्टनरसिप अब कसरी गर्ने होला र के फाइदा होला भन्दा चाहिँ पहिलो कुरा तपाईँले आर्थिकबाट पनि हामीलाई हरेक महिना धेरै थोरै जति सकिन्छ अथवा कुनै पनि समय वान टाइम पार्टनरसिप, वर्षमा एकचोटि, वर्षमा दुईचोटि अथवा हरेक महिना अथवा कसरी हुन्छ तपाईँले मिनिस्ट्रीमा आर्थिक सहायता गरेर पनि हातेमालो गर्न सक्नुहुन्छ है। हामीले अहिले 1000 अटाउने भवन चर्च बनाउँदैछौँ जहाँ हामी बस्नेछौँ। अहिले हामीलाई ठाउँ सानो भएर अहिलेसम्म हाम्रो चर्च 4चोटि ठुलो बनाउन कोसिस गरिसक्यौँ र गऱ्यौँ र अहिले अब 1000 सिटे बनाउँदैछौँ। त्यस कारणले यो महान कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ आफ्नो आर्थिकबाट है। र साथै प्रार्थनामा पनि सम्झिनुहोला। अब हाम्रो रेडियो स्टेसन छ, हाम्रो प्रार्थना टावर छ, हाम्रो धेरै अरू प्रचारकहरू साथै विभिन्न पास्टरहरूलाई र विभिन्न ठाउँमा चर्च बनाउने काममा पनि हामीले सहयोग गरिरहेका हुँदछौँ। त्यसमा पनि तपाईँको हातेमालो गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्रियहरू, याद गर्नुहोस्, परमेश्वरले इनाम दिन बिर्सिनुहुन्न। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। अब यसमा हातेमालोमा के फाइदा होला भन्नुहुन्छ भने इनाम बराबर बाँडिन्छ। हामीले जे गरेका छौँ भोलि सब परमेश्वरसँग हाम्रो प्रत्यक्ष भेट हुन्छ है। अनि त्यति बेला उहाँले स्याबास भनेर इनाम दिनुहुनेछ। किनभने आर्थिक एक गिलास चिसो पानीको पनि इनाम उहाँले दिन बिर्सिनुहुने छैन। गुप्त प्रार्थना गरेको पनि उहाँले, गुप्त दान दिएको पनि उहाँले बिर्सिनुहुने छैन। यसरी हामी मिलेर धेरै महान काम गर्न सक्छौँ। साथै हाम्रो निरन्तर हरेक दिन तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि तपाईँले आफ्नो फोटो पनि पठाएर हामीलाई सहायता गर्नुहोला, ताकि तपाईँको फोटो हाम्रो प्रार्थना वालमा टाँसेर अफिसमा तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ।
साथै हाम्रो वर्षमा एकचोटि एक महिनाको हाम्रो बाइबल स्कुल हुने गर्दछ। लगभग हाम्रो भदौको 15 गतेदेखि सुरु हुने गर्दछ। तपाईँहरू अझ धेरै बाइबलको शिक्षामा बढ्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि म केही गर्न चाहन्छु, मैले तालिम लिएको छैन, म सिक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँको लागि यो हाम्रो चाहिँ बाइबल स्कुल तपाईँको लागि हुनसक्छ। किनभने हाम्रो एक महिनामा तपाईँहरूले चाहेको भन्दा अझ धेरै मात्रामा तपाईँहरूलाई सिकाएर परमेश्वरको राज्यमा काम लाग्ने भाँडो बनाएर अगाडि बढाउने हाम्रो उद्देश्य भएको भएर तपाईँहरू हाम्रो बाइबल स्कुलमा पढ्न चाहनुहुन्छ भने पनि हामीलाई खबर गर्न सक्नुहुन्छ।
साथै तपाईँले अरू मिडियामा पनि हामीलाई फलो गर्नुहोला, जस्तै टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा, कुनै पनि मिडियामा तपाईँले हामीलाई फलो गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो रेडियो गस्पल पनि छ पोखरा अमरसिंह चोकमा। रेडियो 16 घन्टा बज्ने गर्दछ। अझै हामी चाहिँ 500 वाटमा बढाउने र अझै वृहत गर्ने हाम्रो योजना र प्रार्थना छ। तपाईँ सबैले प्रार्थनामा सम्झिनुहोला, साथै हातेमालो पनि गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई हामी प्रेम गर्छौँ। येशूको जय होस्, तपाईँको सधैँ भलो होस्। हालेलुया।